छ। प्रत्यक्ष फेसबुक पेज लाइभ मार्फत जोडिनु भएका साथीहरू र यसै गरेर चाहिँ युट्युब लाइभ मार्फत जोडिनु भएका सम्पूर्ण साथीहरूलाई कुश्रमा स्वागत गर्न चाहन्छु। तपाईहरुलाई पूर्व जानकारी दिए अनुसार चाहिँ असोज 12 गतेदेखि लगेर 24 गतेसम्म हामीले जुन 10 दिने निशुल्क समसामयिक सेसन आर्थिक अपडेटेड र पब्लिक म्यानेजमेन्टको जुन तपाईहरुको यो कार्तिक 15 गते जुन प्री टेस्टको संगठित संस्थाको इक्जाम तोकिसकेको छ लोकसेवा आयोगले र सोहीलाई मध्यनजर गर्दै तपाईहरुको तयारीलाई केही न केही भए पनि इट्टा थप्ने काम गरोस् भन्ने उद्देश्यका साथ तपाईहरुको आजदेखि लगेर 24 गतेसम्म 10 दिने निशुल्क समसामयिक सेसन हुन्छ। यो एकदमै महत्त्वपूर्ण सेसन छ, कुनै पनि नछुटाउनु होला, नोट गर्नु होला। र प्री टेस्टको त छँदैछ, त्यसका अतिरिक्त तपाईहरुको नजिक इक्जाम भएका अन्य साथीहरूलाई पनि तपाईहरु प्रभावित हुने गरी तपाईहरुलाई यो सेसन चाहिँ हामीले सञ्चालन गरेका छौँ। यो फेस्टिभलको टाइममा पनि तपाईहरुको पढ्ने बानी नहराओस् भनेर यसरी चाहिँ तपाईहरुलाई निशुल्क रूपमा फिडब्याक सेसन सञ्चालन गरेका छौँ। र हरेक दिन बेलुका 9:15 बजेको समयमा म तपाईहरुसँग लेखक तथा प्रशिक्षक आसमान उपाध्याय सहजीकरणका लागि उपस्थित हुने गर्दछु। र आज पनि लोकसेवा आयोगतर्फ प्राविधिक अप्राविधिक, शिक्षक सेवा आयोगतर्फ प्रावि निभावी मावि, सुरक्षा निकायतर्फ असही इन्सपेक्टर, विभिन्न सरकारी ब्याङ्किङ, संगठित संस्था, चारवटै सरकारी ब्याङ्किङ लगायत सम्पूर्ण जे जे को तयारी गरेर बसिरहनु भएको छ सम्पूर्ण साथीहरूलाई चाहिँ उपयोगी हुने गरी तपाईहरुको यो सेसन सञ्चालन गरिएको छ। प्राविधिक धारतर्फका साथीहरू र अप्राविधिक तर्फका जोसुकै साथीहरूको यदि तपाईहरुको पनि पाठ्यक्रममा जीके छ भने यो सेसन तपाईहरुका लागि उपयोगी हुन्छ। र हरेक दिन बेलुका 9:15 बजेको समयमा चाहिँ जीके सबैका लागि फिडब्याक सेसन हुने गर्दछ। तपाईहरु पनि जोडिनुहोस्, यसको प्रत्यक्ष रूपमा लाभ लिनुहोस्। र विगतमा पनि लोकसेवा तथा शिक्षक सेवालाई सोधेका विभिन्न परीक्षाहरूलाई हेर्ने हो भने एकदमै सफल मानिएको डेली लाइभ इक्जाम र फिडब्याक सेसन हो। र अबको केही बेरमै हामी जीके सबैका लागि फिडब्याक सेसन सुरु गर्ने छौँ। हेर्नुहोस् त, एउटा फेस्टिभलको टाइममा पनि समय व्यवस्थापन गरेर तपाईहरुका लागि हामीले यति धेरै मेहनत गरिरहेका छौँ र यो हाम्रो मेहनत, हाम्रो हार्डवर्किङलाई एप्रिसिएट गर्दै यसलाई चाहिँ व्यापक रूपमा पुर्याउनु पर्यो, अरू साथीहरूलाई पनि पुर्याउनु पर्यो, किनकि हाम्रो एक्सपेक्टेसन अपेक्षा भनेको यो सेसनले चाहिँ धेरैभन्दा धेरैजना साथीहरूलाई लाभ दियोस् नै भन्ने हुन्छ। र यो जुन असोज 12 गतेदेखि लगेर 24 गतेसम्म हुने 10 दिने निशुल्क सेसनको मैले थोरै तपाईहरुलाई सेड्युल भने, अब यो चाहिँ 12 गतेदेखि लगेर 24 गतेसम्म भनेको चाहिँ अब आज 12 गते, यसै गरेर 13 गते, 14 गते र 15 गते, यो चाहिँ तपाईहरुको यो हप्ता 12, 13, 14, 15 आइतबार, सोमबार, मङ्गलबार, बुधबार हुन्छ। र 16 गते टीका छँदैछ र टीका भएको कारणले गर्दा 17 गते शुक्रबार छ र 18 गते शनिबार भइहाल्यो। 18 गते शनिबार भएको कारणले गर्दाखेरि हामीले बिचमा 17 गते पनि साथीहरूलाई चाहिँ बिदाका रूपमा छुट्याइदिएका छौँ। र त्यसपछि अब फेरि 19 गते, 20 गते, 21 गते, 22 गते, यसै गरेर 23 गते है, र यसै गरेर चाहिँ 24 गते, 1 2 3 4 5 6 7 8 9 10, यो चाहिँ 10 दिन। र योमा चाहिँ तपाईहरुलाई यो दिनहरूमा 12, 13, 14, 15, 19, 20, 21, 22, 23, 24 गते यो समयमा चाहिँ तपाईहरुलाई यो 10 दिने निशुल्क कक्षा हुन्छ। र यसमा के के हुन्छ पनि मैले भनिदिन्छु। 12 गते आज चाहिँ म तपाईलाई बजेट तथा सोनो योजना, अहिले चालु बजेट 2082-83 र अन्य सोह्रौँ योजनासँग सम्बन्धित कुराहरू, महत्त्वपूर्ण प्रश्नहरू आजको सेसनमा समावेश गर्नेछु। र भोलि 13 गते चाहिँ हामीले आर्थिक सर्वेक्षण 2081-82 का नयाँ अपडेटेडहरू आर्थिक परिसूचकसँग सम्बन्धित रहेर भोलि 13 गतेको कक्षामा छलफल गर्नेछौँ। र 14 गते पब्लिक इन्टरप्राइजेस सार्वजनिक संस्थानसँग सम्बन्धित रहेर चाहिँ हामीले पर्सि छलफल गर्नेछौँ। र यसै गरेर 15 गते, 19 गते, 20 गते, 21 गते र 22 गते यो 5 दिन चाहिँ समसामयिक अपडेट, तपाईहरुको जति पनि समसामयिक अपडेट छ 81-82 को त्योसँग सम्बन्धित रहेर हामी छलफल गर्नेछौँ। र 23 र 24 गते चाहिँ मैले तपाईहरुलाई पब्लिक म्यानेजमेन्ट जुन सार्वजनिक व्यवस्थापनसँग सम्बन्धित रहेर यो 10 दिन निशुल्क रूपमा तपाईहरुलाई चाहिँ सेसन सञ्चालन गर्नेछु। हेर्नुहोस् त, तपाईहरुले कतै पैसा तिरेर नपाउने कुरा यहाँ यति मजाले चाहिँ निशुल्क पनि हामीले सशुल्क पनि तपाईहरुलाई चाहिँ अन्य संस्थाभन्दा डिटेलमा कक्षा सहजीकरण गरि नै रहेका छौँ। र निशुल्क पनि तपाईहरुको सबैको एउटै आर्थिक अवस्था नहुन सक्छ, दूरदराजमा रहेका साथीहरूलाई पनि उपयोगी होस्, प्रभावकारी होस्। तपाईहरुको तयारीलाई चाहिँ यो जुन आउँदै गरेको कार्तिक 15 गतेको प्री टेस्टलाई चाहिँ मध्यनजर गर्दै तपाईहरुको तयारीलाई इट्टा थप्ने काम गरोस् भनेर यसरी धेरैजना साथीहरूको माग अनुसार चाहिँ समसामयिक अपडेट, आर्थिकका कुराहरू, बजेटका कुराहरू र पब्लिक म्यानेजमेन्टका कुराहरू मैले तपाईहरुलाई चाहिँ यसमा समावेश गर्नेछु। र यो 10 दिनको क्लास कुनै पनि साथीहरूले नछुटाउनु होला, नोट गर्नु होला र नजिक इक्जाम भएका अरू साथीहरूलाई पनि र यो भ्याकेन्सीमा 2082 खुल्ने भ्याकेन्सीलाई पनि साथीहरूले यदि तयारी गर्दै हुनुहुन्छ भने र सबैजना साथीहरू शिक्षक सेवा, लोकसेवा, प्राविधिक अप्राविधिक धारका सबैजना साथीहरूलाई उपयोगी हुन्छ।
र अरू साथीहरूलाई पनि यसरी आसमान सरको फिडब्याक सेसन चाहिँ हरेक दिन बेलुका 9:15 बजेको समयमा हुँदैछ र यो 10 दिने निःशुल्क सेसन चाहिँ झन् बढी तपाईहरुको चाहिँ प्रभावकारी हुँदैछ, महत्त्वपूर्ण छ है भन्ने कुरा जानकारी दिनु पर्यो। र फेसबुक लाइभ मार्फत जोडिनु भएका साथीहरू अब मैले भनिराख्न पर्दैन हैन, तपाईहरुले एकजना साथीहरूले कम्तीमा पनि तपाईहरुले चाहिँ 15-20 वटा ग्रुपहरूमा सेयर गर्दै सबैजना साथीहरूले ल त हाम्रो जुन सेयरको टार्गेट छ 1000 सेयरको टार्गेट कम्प्लिट गरौँ। सबैजना साथीहरू कतै पनि अल्छी नगरौँ है, तपाईहरुका लागि यत्रो मेहनत गरेका छौँ एउटा फेस्टिभलको टाइममा पनि यसलाई साथीहरूले एप्रिसिएट गर्न पर्यो। र 1000 सेयरको टार्गेट कम्प्लिट गर्दै साथीहरूले चाहिँ सबै आफ्नो वालमा पनि सेयर गरेर सुरक्षित साथ राखौँ र नोट गर्ने बानीको विकास गर्नुहोला, नोट गर्नुहोला नयाँ कुराहरू र सबै कुराहरू अपडेटेड कुराहरू छन्। त्यो कारणले गर्दा एकजना साथीहरूले कम्तीमा पनि 15-20 वटा ग्रुपहरूमा सेयर गर्नु पर्यो। ल कहाँ कहाँदेखि सुन्दै हुनुहुन्छ, कति कति ग्रुपहरूमा सेयर गर्नुभयो त साथीले कमेन्ट गरौँ। र जीके सबैका लागि फिडब्याक सेसन आज चाहिँ हामीले चालु बजेट र सोह्रौँ योजनामा केन्द्रित रहेर आजको फिडब्याक सेसन हुनेवाला छ। र म साथीहरूलाई चाहिँ थोरै टाइम दिएँ र सबैजना साथीहरूले कति पनि अल्छी नगरिकन ल त यो चाहिँ 15-20 वटा ग्रुपहरूमा सेयर गर्दै हाम्रो सेयरको टार्गेट कम्प्लिट गरौँ है। ल साथीहरू, मैले तपाईँहरूको चाहिँ यहाँ कमेन्ट पनि हेर्नेछु। सबैजना साथीहरूले चाहिँ यसलाई व्यापक रूपमा सेयर गर्दै सहभागी जनाउनु पर्यो। सेयर चाहिँ फिटिक्कै भएन साथीहरू है। ल सबैजना साथीहरूले सेयर गरेर ल त 1000 सेयर पुर्याइहालौँ। सरले बिचमा कति सेयर गर्ने भन्नुहुन्छ भन्नु होला। सुरुमै तपाईँहरूले चाहिँ 1000 सेयर पुर्याउनु भयो भने त 1 मिनटमै पुग्छ, यत्रो साथीहरू हुनुहुन्छ। र युट्युब लाइभ मार्फत जोडिनु भएका साथीहरू सब्सक्राइब गर्नु होला। हामी छिट्टै 100K पुर्याएर सब्सक्राइब चाहिँ यो सब्सक्राइब पुर्याएर चाहिँ हामी खुसी साट्नेछौँ। र युट्युब च्यानल चाहिँ यही आसमान उपाध्याय युट्युब च्यानल छ र यो सबै भिडियोहरू चाहिँ यो युट्युब च्यानल मार्फत अपलोड हुन्छ। र तपाईँहरू यदि सब्सक्राइब गर्नुभएको छैन भने पनि साथीहरूले चाहिँ युट्युबमा गएर है ल त आसमान उपाध्याय सर्च गरेर सबैजना साथीहरूले चाहिँ सब्सक्राइब गरिहाल्नुहोस् है। ल अबको केही बेरमा हामी जीके सबैका लागि फिडब्याक सेसन सुरु गर्नेछौँ। ल 1000 सेयर पुर्याउनु भयो कि भएन त? कति सेयर पुर्याउनु भयो ल भन्नुहोस् त? 1000 सेयर पुर्याउनु भयो? ल कहाँ कहाँदेखि सुन्दै हुनुहुन्छ साथीहरूले चाहिँ कमेन्ट गर्दै गर्नुहोला। र मैले चाहिँ अब आजको सेसन चाहिँ सुरु गर्छु है। ल ओके, हेर्नुहोस् त तपाईँहरूलाई के भनेको छ, आर्थिक वर्ष 2082-83 को कुल बजेट कति रहेको छ भन्छ। र विकल्पमा तपाईहरुलाई चाहिँ 20 खर्ब 60 अर्ब 10 करोड भनेको छ। 20 खर्ब 60 अर्ब यसै गरेर 20 करोड भन्यो। 19 खर्ब 66 अर्ब 30 करोड भनेको छ। 19 खर्ब 64 अर्ब 11 करोड। यो चाहिँ चालु बजेट 2082-83 को कुल बजेट चाहिँ कति रहेको छ त भन्ने कुरा चाहिँ तपाईहरुलाई यहाँ चारवटा विकल्प दिएको छ। अब यो प्रश्नमा तपाईले के बुझ्नु पर्यो त, यसको सही विकल्प भनेको 19 खर्ब 64 अर्ब यसै गरेर चाहिँ 11 करोड हो। यो आर्थिक वर्ष जुन चालु आर्थिक वर्ष 2082-83 को कुल बजेट भनेको 19 खर्ब 64 अर्ब र 11 करोड हो। अब यसमा मैले तपाईहरुलाई चाहिँ स्क्रिनसट गरेर राख्दा पनि हुन्छ, मैले यहाँ डिटेलमा राखिदिएको छु। यो चाहिँ कुल बजेट यसै गरेर चाहिँ 19 खर्ब 64 अर्ब 11 करोड भनेको चाहिँ कुल बजेट हो रहेछ। र जसमध्ये तपाईहरुलाई चाहिँ यदि सेपरेटली चालुतर्फ, वित्तीय व्यवस्थातर्फ, यसै गरेर पुँजीगततर्फ, वित्तीय हस्तान्तरणतर्फ चाहिँ सोध्यो भने के भन्ने त, यसलाई स्क्रिनसट गरेर राख्नुहोस्। कुल बजेट चाहिँ 19 खर्ब 64 अर्ब यसै गरी 11 करोड भयो। र यो कुल बजेट मध्ये चालुतर्फ भनेको चाहिँ 11 खर्ब 80 अर्ब 98 करोड रहेछ, यसलाई नोट गर्नुहोस्। र यो भनेको कुल बजेटको चालुतर्फ कति प्रतिशत बजेट छुट्याइएको छ भनेर सोध्यो भने 60.1% छुट्याइएको छ। पुँजीगततर्फ 20.8% छुट्याइएको छ। वित्तीय व्यवस्थातर्फ 19.1% छुट्याइएको छ भने वित्तीय हस्तान्तरणतर्फ भनेको चाहिँ 21% छुट्याइएको छ। र अहिले यो जुन 2082-83 आर्थिक चालु आर्थिक वर्षको बजेट घाटा चाहिँ कति हो भनेर तपाईलाई सोध्यो भने बजेट घाटा भनेको चाहिँ 5 खर्ब यसै गरेर 95 अर्ब र 66 करोड भन्नु होला है। यो भनेको चाहिँ बजेट घाटा नेपालमा चाहिँ बजेट ल्याउने प्रावधान अन्तर्गत नेपालमा चाहिँ घाटा बजेट नै प्रचलित रहेको छ। र तपाईलाई यो वर्षको बजेट घाटा चाहिँ कति हो भनेर सोध्यो भने चाहिँ के भन्ने 5 खर्ब 95 अर्ब 66 करोड, यो चाहिँ यो वर्षको बजेट घाटा भन्ने कुरा बुझ्नु पर्यो। र आर्थिक वर्ष 2082-83 को कुल बजेट भनेको चाहिँ 19 खर्ब 64 अर्ब र 11 करोड रहेको छ है त। र यो कुरा साथीले बुझ्नु पर्यो र व्यापक रूपमा सेयर गर्दै सहभागी जनाउँ साथीहरू, कति पनि अल्छी नगरौँ। र तपाईहरुका लागि हामीले यति धेरै मिहिनेत गरेका छौँ र हाम्रो मिहिनेतलाई चाहिँ बुझ्न पर्यो। र अघि पनि मैले तपाईलाई जानकारी दिइसकेँ, आजबाट तपाईहरुको चाहिँ कति गतेसम्म त 24 गतेसम्म होइन त, आजबाट तपाईहरुको 24 गतेसम्म 10 दिने निशुल्क समसामयिक सेसन हुँदैछ। यसमा हामी सबै आर्थिक यसै गरेर समसामयिक अपडेटहरू र चाहिँ अन्तिम 2 दिन 23 र 24 गते मैले तपाईहरुलाई पब्लिक म्यानेजमेन्टको पनि गराउनेछु र लोकसेवा आयोगले कार्तिक 15 गते चौथो तह प्री टेस्टको लागि संगठित संस्थाको इक्जाम डेट तोकिसकेको छ। त्यो कारणले गर्दा यो कुनै पनि साथीहरूले नछुटाएर चाहिँ सहभागी जनाउनु होला र अरू साथीहरूलाई पनि जानकारी दिनुहोस् र यो युट्युबबाट हेरिरहनुभएका साथीहरूले पनि यसलाई चाहिँ के गर्न पर्यो त, यसलाई चाहिँ लिङ्क चाहिँ अरू साथीहरूलाई पुर्याउनु पर्यो है, कति पनि अल्छी नगरौँ। ल अर्को प्रश्न, आर्थिक वर्ष 2081-82 को बजेटमा राजस्वबाट कति प्रतिशत स्रोत व्यवस्थापन गरिएको छ? अब स्रोत व्यवस्थापनको सन्दर्भमा मुख्य नेपालले गर्ने मुख्य स्रोत व्यवस्थापन भनेको राजस्वबाट नै हो र राजस्वबाट कति प्रतिशत स्रोत व्यवस्थापन गरिएको छ त भनेर तपाईहरुलाई चाहिँ हेर्नुहोस् त के भनेको छ, 67.74%, 66.74%, 66.95% र 65.74% गरेर चारवटा विकल्प दिएको छ। र यो जुन 82-83 है, यो चाहिँ आर्थिक वर्ष 81-82, यहाँ चाहिँ ठिक छ ल, 82-83 हुनुपर्नेमा यो 81-82 रहेछ, यसलाई चाहिँ मैले 82-83 गरिहालेँ ल, 82-83 ओके। आर्थिक वर्ष 2082-83 अहिले चालु बजेट अन्तर्गत चाहिँ टाइपिङ मिस्टेक भएछ। ल 82-83 को बजेटमा राजस्वबाट कति प्रतिशत स्रोत व्यवस्थापन हुन्छ भनेको छ, भएको छ भनेको छ। यसको सही विकल्प भनेको अप्सन नम्बर सी 66.95% है। ल यो भनेका साथीहरूको मिलेको छ, अरू साथीहरूले यसलाई करेक्सन गर्ने। र यसमा स्रोत व्यवस्थापन अन्तर्गतबाट पनि मैले यहाँ तपाईलाई राखिदिएको छु, यो नोट गर्नुहोस्। र नेपालको बजेटमा जुन स्रोत व्यवस्थापन अन्तर्गत प्रमुख भनेको राजस्वबाट हो र राजस्वबाट चाहिँ 13 खर्ब 15 अर्ब गरिएको छ र यो भनेको चाहिँ कति हो त 66.95% हो पर्सेन्टेजको हिसाबले। र यसपछि वैदेशिक अनुदानबाट चाहिँ कति छ त 53 अर्ब र 45 करोड छ, यो भनेको 2.72% हो। र यसैगरी वैदेशिक ऋणबाट चाहिँ 11.89% स्रोत व्यवस्थापन गरिएको छ र आन्तरिक ऋणबाट चाहिँ 18.43% चाहिँ स्रोत व्यवस्थापन गरिएको छ बजेटको, यो जुन चालु बजेटको सन्दर्भमा। यसको सही विकल्प भनेको 66.95% is the correct answer. ल आजको लागि दोस्रो नम्बर प्रश्नको सही विकल्प 66.95% is the correct answer. यो भनेका साथीहरूको मिल्यो, अरू साथीहरूले यसलाई करेक्सन गर्ने। ल अर्को प्रश्नतिर लागौँ है त। ल र यसै गरेर आजको लागि तेस्रो नम्बर प्रश्न, आर्थिक वर्ष 2082-83 को बजेट अघिल्लो आर्थिक वर्षको विनियोजनको तुलनामा कति प्रतिशतले बढी हो? यो भनेको 81-82 को जुन बजेट भन्दा यो वर्ष 82-83 को बजेट चाहिँ कति चाहिँ तुलनात्मकमा कतिले बढी हो त, कति पर्सेन्टेजले बढी हो भनेर त तपाईलाई भन्न खोजेको हो। र विकल्पमा तपाईहरूलाई 5.6% र 6.6%, 7.6% र 8.6%। यो चाहिँ सेयर चाहिँ फिटिक्कै भएन है साथीहरू, व्यापक रूपमा सेयर गरेर चाहिँ एकजना साथीहरूले कम्तीमा पनि 15-20 वटा ग्रुपहरूमा सेयर गर्दै सहभागी जनाउँ र युट्युब लाइभ मार्फत जोडिनुभएका साथीहरूले पनि अरू साथीहरूलाई माझ चाहिँ पुर्याउनु होला, यसलाई चाहिँ लिङ्क पुर्याउनु होला। र यसरी चाहिँ हरेक दिन बेलुका 9:15 बजेको समयमा अब तपाईहरुको 24 गतेसम्म, यो चाहिँ 16, 17 र 18 गते, 16 गते चाहिँ टीका छ हैन, 16 गते हुँदैन। यसै गरी 17 गते चाहिँ अब तपाईहरुको बीचमा ग्याप भइहाल्यो र 18 गते शनिबार भइहाल्छ र त्योभन्दा पछाडि यो हप्ता चाहिँ तपाईहरुको 12, 13, 14, 15 गते हुन्छ र अर्को हप्ता तपाईहरुको चाहिँ 18 गते शनिबार भइहाल्यो, 19, 20, 21, 22, 23, 24 गते 6 र यो 4 गरेर 10 दिने तपाईहरुको निशुल्क सेसन चाहिँ सञ्चालन हुँदैछ। अरू साथीहरूलाई पुर्याउने र चाहिँ युट्युब च्यानलको नाम ए आसपन उपाध्याय युट्युब च्यानल छ, यो सबै भिडियो मैले युट्युब च्यानलमा हाल्नेछु, तपाईहरु गएर सब्स्क्राइब गर्नुहोला। र यसै गरी अरू पनि मैले अब योभन्दा लगतै हप्तामा कम्तीमा पनि एकचोटि तपाईहरुलाई समसामयिक अपडेट गराउनेछु। र यो प्री टेस्टको इक्जाम सकिए लगतै हामी चाहिँ सेक्सन अफिसर, यो वर्ष खुल्ने सेक्सन अफिसर नासु खरिदारलाई केन्द्रित गरेर फेरि फिडब्याक गर्नेछौँ र सबैजना साथीहरूले यो युट्युबमा गएर चाहिँ सब्स्क्राइब गर्नुहोस् है त। ल ओके, अब तपाईलाई के भनेको छ प्रश्नतिर लागौँ। आर्थिक वर्ष 2082-83 को बजेट अघिल्लो आर्थिक वर्षको विनियोजनको तुलनामा कतिले बढी हो भन्छ। यसको सही विकल्प भनेको 5.6% बढी हो। र यो वर्षको थोरै बजेटको कुरा गर्ने हो भने प्रत्येक वर्ष जेठ 15 गते चाहिँ सङ्घीय बजेट आउँछ है। र यो वर्ष पनि 2082 साल जेठ 15 गते सङ्घीय बजेट दुवै सदन प्रतिनिधि सभा र राष्ट्रिय सभाको संयुक्त बैठकमा तत्कालीन उपप्रधान र यसै गरेर अर्थमन्त्री विष्णु पौडेलले, विष्णु प्रसाद पौडेल भन्छ, विष्णु प्रसाद पौडेलले चाहिँ प्रस्तुत गरेका हुन् है। विष्णु प्रसाद पौडेलले प्रस्तुत गरेका हुन् यो वर्षको बजेट 2082 जेठ 15 गते, जेठ 15 गते जुन सङ्घीय बजेट आउने कानुनी प्रावधानमा रहेर र यो वर्ष जुन बजेट प्रस्तुत गरियो र यो वर्षको बजेट भनेको अघिल्लो वर्षको तुलनामा चाहिँ कति प्रतिशतले बढी हो त? 5.6% तुलनामा बढी हो। र अर्को कुरा तपाईँलाई के भन्न सक्छ भने यो वर्षको बजेटमा चाहिँ तयार अथवा चाहिँ बजेट व्यक्तका लागि तयार गरिएको जुन ब्रिफ केस हुन्छ र त्यो ब्रिफ केस भनेको के को प्रयोग अथवा के को ब्रिफ केस हो भनेर सोध्न सक्छ। त्यो ब्रिफ केस चाहिँ अल्लोको थियो है, नेपालमै बनेको अल्लोबाट बनेको चाहिँ यो अल्लोको के गरिएको थियो त ब्रिफ केस चाहिँ प्रयोग गरिएको थियो। यो कुरा पनि तपाईँलाई जानिराख्नुहोस्, कहिलेकाहीँ सोध्न सक्छ है। र दुवै सदनमा जुन सङ्घीय चाहिँ संसदको प्रतिनिधि सभा र राष्ट्रिय सभाको संयुक्त बैठकमा गरिएको यो जुन बजेट प्रस्तुतमा यो वर्षको बजेट भनेको 5.6% बढी छ अथवा चालु वर्ष जुन आर्थिक वर्ष 2082-83 को बजेट भनेको अघिल्लो वर्षको तुलनामा 5.6% चाहिँ बढी हो भन्ने बुझ्नु पर्यो। ल अर्को प्रश्नतिर लाग्यो। ल आजको लागि चौथो नम्बर प्रश्न, आर्थिक वर्ष 2082-83 को बजेटका उद्देश्यहरू कतिवटा छन् त? 3वटा, 4वटा, 5वटा र 6वटा गरेर 4वटा विकल्प दिएको छ। र सबैले कमेन्ट गरौँ त, आर्थिक वर्ष 2082-83 को बजेटका उद्देश्यहरू कति छन्? 3वटा, 4वटा, 5वटा, 6वटा। र अब यस अन्तर्गत चाहिँ तपाईहरुलाई मैले यो पनि यहाँ चाहिँ फिडब्याकको रूपमा राखिदिएको छु। अब यहाँ चाहिँ सरसर्ती तपाईले हेर्नुहोला र यो क्वेसन चाहिँ 2080 को नासोलाई देखाएका मध्ये चाहिँ कुन चालु बजेटको उद्देश्य होइन भनेर पनि सोधेको छ। त्यो कारणले गर्दा कहिलेकाहीँ चाहिँ बजेटको उद्देश्य देखाएका मध्ये कुन होइन भनेर नि सोधिन सक्छ, सरसर्ती हेर्नुहोला। यो वर्षको बजेटले लिएका उद्देश्य 82-83 को बजेटले लिएका 5वटा उद्देश्य छन् र त्यो 5वटा उद्देश्य भनेको उच्च दिगो एवं फराकिलो आर्थिक वृद्धि दर हासिल गरेर चाहिँ गरिबी निवारण गर्ने भनेको छ, उद्यमशीलता विकास र सार्वजनिक तथा निजी लगानी विस्तार गरी रोजगारी सिर्जना गर्ने भनेको छ, आधुनिक प्रविधिको प्रयोग बढाउँदै आर्थिक दक्षता वृद्धि गर्ने भनेको छ, सामाजिक संरक्षण एवं विकासका माध्यमबाट सामाजिक न्याय कायम गर्ने र गुणस्तरीय सार्वजनिक सेवा र सुशासन प्रवर्धन गर्ने। यो 5वटा भनेको यो वर्षको बजेटले लिएको उद्देश्य हो। यसको सही विकल्प भनेको चाहिँ 5वटा हो र तपाईहरुले चाहिँ यो हेरेर, भिडियो हेरेर चाहिँ तपाईहरुले के गर्न सक्नुहुनेछ त, यसलाई चाहिँ नोट गराउन सक्नुहुनेछ है त साथीहरू। ल अब अर्को प्रश्नतिर लागौँ, पाँचौँ नम्बर प्रश्न। र आज 30वटा प्रश्न छन् है, 30वटा क्वेसन छन् र आजका सबै क्वेसनहरू भनेको चाहिँ चालु बजेटबाट र यसै गरेर सोह्रौँ योजनाबाट है, सोह्रौँ योजना दीर्घकालीन लक्ष्य, सोह्रौँ योजनाको अन्तिमसम्मका लक्ष्यबाट क्वेसन हुन्छन्। एकदमै महत्त्वपूर्ण सेसन छ। आज चाहिँ हामीले बजेट र सोह्रौँ योजनाको कुरा गर्छौँ र यसै गरी भोलि चाहिँ आर्थिक सर्वेक्षणका आर्थिक परिसूचकका कुरा गर्छौँ र पर्सि चाहिँ जुन सार्वजनिक संस्थान एकदमै महत्त्वपूर्ण अहिले जुन अपडेटहरू लगायतका सार्वजनिक संस्थानसँग सम्बन्धित पर्सिको सेसनमा छलफल गर्छौँ है त। र आज चाहिँ तपाईहरुलाई मैले 30वटा सबै क्वेसन बजेट र सोह्रौँ योजनाबाट राखेको छु र त्यो कारणले गर्दा 30वटा क्वेसन भएको कारणले गर्दा मैले धेरै टाइम वेस्ट गरिनँ र यसै गरेर चाहिँ अगाडि बढौँ। ल पाँचौँ नम्बर प्रश्न हेर्नुहोस् त के भनेको छ। हो यसरी तपाईहरुलाई चाहिँ कहिलेकाहीँ क्वेसन सोधिदिन सक्छ। यहाँ क्वेसनले के भनेको छ भने आर्थिक वर्ष 2082-83 को बजेटको प्राथमिकता देखाएका मध्ये कुन होइन। अब यो वर्ष 2082-83 को बजेटका प्राथमिकता भनेको चाहिँ कतिवटा छन् भनेर सोध्यो भने 5वटा छन्। उद्देश्य पनि 5वटा र प्राथमिकताका पनि 5वटा नै रहेका छन् र त्यो 5वटा मध्ये देखाएका मध्ये कुन होइन त? सुशासन प्रवर्धन तथा सामाजिक सेवा प्रवाहमा सुधार गर्ने, सामाजिक क्षेत्रमा गुणात्मक सुधार गर्ने, सन्तुलित विकास र सामाजिक सुरक्षाको सुनिश्चितता र यसैगरी प्रतिफलयुक्त गुणस्तरीय भौतिक पूर्वाधारमा लगानी विस्तार। र आर्थिक वर्ष 2082-83 को बजेटका जुन 5वटा प्राथमिकता रहेका छन् त्यो प्राथमिकतामा चाहिँ कुन पर्दैन अथवा कुन होइन भनेको छ। यसरी पनि क्वेसनले सोधिदिन्छ। त्यो कारणले गर्दा कुन कुन हुन् त यो वर्षको चालु बजेटको चाहिँ प्राथमिकता, त्यो पनि बुझ्नु पर्यो। अब यसको सही विकल्प भनेको सुशासन प्रवर्धन तथा सामाजिक सेवा प्रवाहमा सुधार, यो चाहिँ छैन। अब के के छ भन्ने कुरा जान्नु पर्यो। अब त्यसका लागि हेर्नुहोस् त तपाईहरुले चाहिँ आर्थिक वर्ष 2082-83 को बजेटका प्राथमिकताहरू मैले सरसर्ती यसमा राखिदिएको छु। अब यसमा चाहिँ सामाजिक क्षेत्रमा चाहिँ गुणात्मक सुधार पर्यो, यसैगरी सन्तुलित विकास र सामाजिक सुरक्षाको सुनिश्चितता यो पनि रहेछ, यसैगरी नागरिक मैत्री सेवा, भ्रष्टाचार नियन्त्रण र शासकीय सुधार यो पनि रहेछ र यसैगरी प्रतिफलयुक्त गुणस्तरीय भौतिक पूर्वाधार लगानीको विस्तार यो पनि छ। तर सुशासन प्रवर्धन तथा सामाजिक सेवा प्रवाहमा सुधार भन्ने चाहिँ यो चालु बजेटको प्राथमिकतामा छैन। त्यो कारणले गर्दा यसको सही विकल्प अप्सन नम्बर ए हुन्छ है। ल यहाँ चाहिँ साथीहरू यो अनावश्यक कमेन्ट गर्नु, यो पढाइ बाहेक अरू कमेन्ट गर्ने साथीहरूको चाहिँ फेरि लाइभ ब्यान हुन्छ साथीहरू।
पढ्ने उद्देश्यले आउनु भएको छ। यो अरू कुराहरू अरू कमेन्ट चाहिँ अहिले चाहिँ नगरौँ होला साथीहरू, त्यसमै तपाईँहरूको भलाइ हुन्छ है। अहिले चाहिँ हामी यो जुन लाइभ तपाईँले देखिरहनु भएको छ है त, तपाईँहरूलाई चाहिँ मैले यो जानकारी दिएँ। यहाँ चाहिँ मोडरेटर साथीहरू पनि हुनुहुन्छ, फेरि ब्यान भयो भने तपाईँहरूको चाहिँ अब क्रिएट गरेका अरू अकाउन्टको पनि एक्सेस हुँदैन। त्यो कारणले गर्दा पढौँ, नोट गरौँ, नजानेको कुरा एकदमै महत्त्वपूर्ण क्लास छ है, सबै कुराहरू अपडेटेड क्लास छ, एक दिन मात्र होइन 10 दिने क्लास छ। तपाईँहरूका लागि यति धेरै चाहिँ मिहिनेत गरिरहेका छौँ, हार्डवर्किङ गरिरहेका छौँ, यो कुरा साथीहरूले बुझ्नु पर्यो। बरु व्यापक रूपमा सेयर गर्दै सहभागी जनाउँ, एकजना साथीहरूले कम्तीमा पनि 15-20 वटा ग्रुपहरूमा सेयर गरेर सहभागी जनाउँ है त। ल ओके, अर्को प्रश्नतिर लागौँ। छैटौँ नम्बर प्रश्न हेर्नुहोस् त के भनेको छ। आर्थिक वर्ष 2082-83 को बजेटका प्रमुख प्रावधान अन्तर्गत चाहिँ वृद्ध भत्ता पाउन अब कति वर्ष चाहिँ पुग्नुपर्ने प्रावधान छ त? वृद्ध भत्ता पाउन चाहिँ अब कति वर्ष पुग्नुपर्ने प्रावधान छ भन्ने कुरा चाहिँ तपाईँहरूलाई सोधेको छ। ल अप्सन नम्बर एबिसिडी का आधारमा तपाईँहरूले कमेन्ट गर्नुहोस् त। के भन्यो? 68 वर्ष, 70 वर्ष, 72 वर्ष र 74 वर्ष। यो जुन बजेटको प्रमुख प्रावधान अन्तर्गत चाहिँ वृद्ध भत्ताको सन्दर्भमा पहिला चाहिँ 68 वर्ष पुगेकोले वृद्ध भत्ता पाइन्थ्यो र यो वर्षको चाहिँ बजेटको प्रावधान अन्तर्गत चाहिँ आर्थिक मितव्ययिता र यसै गरेर चाहिँ त्यसलाई बचत गर्नका लागि है के गरिएको छ त, अब त 68 वर्ष चाहिँ नभएर यसलाई बढाएर 70 वर्ष, 68 वर्ष चाहिँ पहिलाको प्रावधान हो र योबाट बढाएर चाहिँ अब चाहिँ 70 वर्ष पुरा भयो भने बल्ल चाहिँ के पाउने, वृद्ध भत्ता पाउने भन्ने कुरा चाहिँ यो वर्षको बजेटले गरेका प्रमुख प्रावधान अन्तर्गत यो परिमार्जन गरेको छ। यसको सही विकल्प भनेको 70 वर्ष है। ल 70 वर्ष भनेका साथीहरूको मिल्यो, अरू साथीहरूले करेक्सन गरौँ। ल अगाडि बढेँ, 30वटा क्वेसन छन्, त्यो कारणले गर्दा मैले धेरै तपाईँहरूको ढिला गरिनँ। ल अर्को प्रश्न, 2082-83 को बजेट अनुसार आगामी आर्थिक वर्षमा कति प्रतिशतले आर्थिक वृद्धि हुने अनुमान रहेको छ? यो जुन यो वर्षको बजेटले चाहिँ आगामी आर्थिक वर्षको चाहिँ कति अनुमान रहेको छ भनेर तपाईँलाई सोधेको छ। ल 5%, 6%, 7% र 8%। र बजेटको सन्दर्भमा चाहिँ आगामी वर्षको अनुमान यो तिनवटा कुरा 4.61%, एउटा 6% र 5.5%, यो जानिराख्नुहोस्। 4.61 भनेको चाहिँ यो वर्षको उपलब्धि हो है, यो वर्षको आर्थिक वृद्धि दरको चाहिँ यो वर्षको उपलब्धि कति हो अथवा चाहिँ यो बजेट अनुसार चाहिँ है 2082-83 को बजेट अनुसार चाहिँ यो वर्ष नेपालको आर्थिक वृद्धि दर कति रहेको अनुमान छ त 4.61% छ। र अब आगामी वर्षको आर्थिक वर्ष चाहिँ आगामी आर्थिक वर्षको कति प्रतिशतले आर्थिक वृद्धि हुने अनुमान छ त, यो भनेको अनुमान भनेको चाहिँ 6% को अनुमान छ। अब आगामी वर्षको चाहिँ लिएको बजेट, यो बजेटले 82-83 को बजेटले चाहिँ आगामी आर्थिक वर्षको लागि कति प्रतिशत आर्थिक वृद्धि हुने अनुमान छ भनेर सोध्यो भने 6% भन्नु होला। र यो 5.5% भनेको चाहिँ मुद्रास्फीति, यो पनि धेरै पटक सोधेको छ है। मुद्रास्फीति कति छ 2082-83 को बजेट अनुसार नेपालको मुद्रास्फीति चाहिँ कति छ भनेर सोध्यो भने 5.5% भनेको मुद्रास्फीति कायम भएको छ, 6% भनेको अनुमान हो र 4.61% भनेको उपलब्धि हो र यसको सही विकल्प भनेको 6% is the correct answer. ल 6% भनेका साथीहरूको मिलेको छ, अरू साथीहरूले यसलाई करेक्सन गर्ने। ल आठौँ नम्बर प्रश्नतिर लागौँ है त। र साथीहरू अहिले हामी दशैंको मुखमा छौँ र तपाईँहरू धेरैजना साथीहरूले प्रतीक्षा गरिरहनु भएको जीके एमसीक्यू मास्टर बुक छिटो आउँदैछ। तपाईँहरूको अब दशैं सकिए लगतै, यो चाहिँ पूर्णिमा, दशैं पूर्णिमा सकिए लगतै केही दिनभित्रै तपाईँहरूको यो बुक जीके एमसीक्यू यस मास्टर तपाईँहरूले चाहिँ पाउनुहुन्छ। र नेपालमै पहिलो पटक मैले 5-5 वर्षको अनुभवबाट यो बुक प्रस्तुत गरिएको छु र यसै गरेर चाहिँ कम्प्लिट जीके बुक हो र यो फर्म्याटमा चाहिँ नेपालमा पहिलो पटक आउँदैछ र मेरो 5 वर्षको अनुभव, मेरो 5 वर्षको चाहिँ मिहिनेतबाट यो बुक चाहिँ प्रस्तुत हुँदैछ। आशा छ तपाईहरुलाई मन पर्नेछ र अरू कुराहरू अब बजारमा बुक आइसकेपछि हामी जानकारी दिने नै छौँ। र अहिलेका लागि के बुझ्नु पर्यो भने जीके एमसीक्यू मास्टर चाहिँ कम्प्लिट अपडेट सहित, समसामयिक लगायतका अन्य अपडेटेड सहित र पहिलो पटक यो फर्म्याटमा एमसीक्यू विथ एक्सप्लान फर्म्याटमा चाहिँ आउँदैछ। धैर्य गर्नुहोला, ढिलो आउँछ तर कडा आउँछ है त। ल दशैं सकिए लगतै तपाईहरुले यो बुक पाउनुहुन्छ है। ल अर्को प्रश्नतिर लागौँ र यसै गरेर तपाईहरुलाई के भनेको छ भने आर्थिक वर्ष 2082-83 को बजेटले राष्ट्रिय रोजगार प्रवर्धनका लागि कति रुपैयाँ विनियोजन गरेको छ भनेर करिब 2 अर्ब, करिब 3 अर्ब, करिब 4 अर्ब, करिब 5 अर्ब भन्यो। ल हेर्नुहोस् त प्रश्नले के भन्यो, आर्थिक वर्ष 2082-83 को बजेटले चाहिँ राष्ट्रिय रोजगार प्रवर्धनका लागि कति रुपैयाँ विनियोजन गरेको छ भनेर सोधेको छ। अब यसमा चाहिँ 1 खर्ब चाहिँ 1 अर्ब यसै गरेर चाहिँ 99 करोड भनेको छ। यो भनेको 1 खर्ब 99 करोड भनेको एप्रोक्सिमेटली भनेको कति हो त? 1 अर्ब 99 करोड भनेको एप्रोक्सिमेटली चाहिँ कति भयो त? 2 अर्ब भयो। त्यो कारणले गर्दा करिब 2 अर्ब। कहिलेकाहीँ तपाईहरुलाई चाहिँ एक्ज्याक्ट सोध्यो भने चालु बजेटले राष्ट्रिय रोजगार प्रवर्धनका लागि कति छुट्याइएको रहेछ? 1 अर्ब 99 करोड छुट्याएको छ। एउटा यो बुझ्नु पर्यो। र अन्य यो वर्षको बजेटले गरेका प्रावधानहरू अन्तर्गत तपाईलाई सोध्न सक्ने मैले सरसर्ती लेखाइदिन्छु, त्यो कुरा लेख्नुहोस् है। 1 अर्ब यसै गरेर चाहिँ 69 करोड, यो के का लागि हो त? 1 अर्ब यसै गरेर चाहिँ 69 करोड, यो चाहिँ चुरे संरक्षणका लागि। यो वर्षको चाहिँ बजेटको प्रावधान अन्तर्गत चुरे संरक्षणका लागि कति छुट्याइएको छ भनेर सोध्यो भने चाहिँ 1 अर्ब यसै गरेर 69 करोड भन्नुहोला। अनि 10 अर्ब भनेको के का लागि? स्वास्थ्य बिमाका लागि। स्वास्थ्य बिमाका लागि कति चाहिँ बजेट छुट्याइएको छ भनेर सोध्यो भने, कति बजेट चाहिँ विनियोजन गरिएको छ भनेर सोध्यो भने यो वर्षको जुन बजेटका मुख्य प्रावधान अन्तर्गत चाहिँ स्वास्थ्य बिमाका लागि कति चाहिँ बजेट विनियोजन गरिएको रहेछ? 10 अर्ब विनियोजन गरिएको रहेछ। र यसै गरेर चाहिँ अर्को 1 खर्ब 9 अर्ब, त्यो भनेको सामाजिक सुरक्षा भत्ताका लागि, यो पनि जानिराख्नुहोस् है। 1 खर्ब र यसै गरेर चाहिँ 9 अर्ब, यो भनेको सामाजिक सुरक्षा भत्ताका लागि। ल, सामाजिक सुरक्षा भत्ताका लागि, सामाजिक सुरक्षा भत्ताका लागि चाहिँ कति बजेट विनियोजन गरिएको छ चालु बजेटमा भनेर सोध्यो भने 1 खर्ब र 9 अर्ब, ठिक छ। र यसको सही विकल्प भनेको आर्थिक वर्ष 2082-83 को चाहिँ बजेटले राष्ट्रिय चाहिँ रोजगार प्रवर्धनका लागि, अब यसमा चाहिँ तपाईहरुलाई एक्ज्याक्ट सोध्यो भने चाहिँ 1 अर्ब 99 करोड भन्ने, 1 अर्ब 99 करोड भनेको एप्रोक्सिमेटली कति हो त? 2 अर्ब हो। त्यो कारणले गर्दा अप्सनका आधारमा करिब 2 अर्ब है। र 2 अर्ब भनेका साथीहरूको मिलेको छ, अरू साथीहरूले यसलाई करेक्सन गर्ने। ल, यसै गरेर हामी 9 नम्बर प्रश्नतिर लागौँ त। आर्थिक वर्ष 2082-83 को बजेटले कुन दिनलाई जातीय भेदभाव र यसै गरेर जातीय भेदभाव तथा छुवाछुत उन्मूलन राष्ट्रिय दिवस मनाउने घोषणा गरेको छ? जेठ 16, जेठ 18, जेठ 20 र जेठ 21। ल भन्नुहोस् त, यो चाहिँ विशेष गरेर यो वर्षको बजेटले यो जुन जातीय भेदभाव तथा छुवाछुत उन्मूलन राष्ट्रिय दिवस मनाउने घोषणा गरेको भनेको जेठ 21 गते चाहिँ मनाउने चाहिँ घोषणा गरेको छ। र यो वर्ष जेठ 21 गते 2082 मा पहिलो पटक चाहिँ जातीय भेदभाव तथा छुवाछुत उन्मूलन राष्ट्रिय दिवस 2082 जेठ 21 गते मनाइयो र यसको सही विकल्प भनेको जेठ 21 गते। ल, जेठ 21 भनेका साथीहरूको मिलेको छ, अरू साथीहरूले यसलाई करेक्सन गर्ने। र दशौं नम्बर प्रश्न के भनेको छ? आर्थिक वर्ष 2082-83 को बजेटले नेपालको कुल जडित विद्युत क्षमता कति पुर्याउने लक्ष्य राखिएको छ? अब यसमा चाहिँ यो जुन विद्युत क्षमताको सन्दर्भमा मैले यहाँ तपाईहरुलाई चाहिँ यो अप्सन नम्बर एबिसिडी का आधारमा तपाईहरुले चाहिँ कमेन्ट गर्दै गर्नुहोस् है। यो चाहिँ विद्युत क्षमताको सन्दर्भमा र यहाँ तपाईहरुलाई विकल्पमा चाहिँ 4600 मेगावाट, 4800 मेगावाट, 5000 मेगावाट र 5500 मेगावाट भनेको छ। र यो विद्युत क्षमताको सन्दर्भमा के बुझ्नु पर्यो भने कति थप गर्ने त, कति थप गर्ने, यो वर्ष चाहिँ कति थप गर्ने, यो आर्थिक वर्षमा चाहिँ, यो आर्थिक वर्षमा कति थप गर्ने, के कति थप गर्ने त, जडित विद्युत क्षमता कति थप गर्ने भनेर सोध्यो भने चाहिँ 900 मेगावाट चाहिँ थप गर्ने। हेर्नुहोस् है, राम्रोसँग बुझ्नुहोस्, 900 मेगावाट चाहिँ थप गर्ने र 900 मेगावाट थप गरेर कति पुर्याउने लक्ष्य भनेर सोध्यो भने चाहिँ 4800 मेगावाट पुर्याउने लक्ष्य। यो 4800 मेगावाट भनेको चाहिँ यो वर्ष 4800 मेगावाट पुर्याउने लक्ष्य भयो। र यसै गरी कति चाहिँ विद्युत जटित थप गर्ने अथवा विद्युत क्षमता थप गर्ने भनेर सोध्यो भने 900 मेगावाट बिजुली थप गरिने र यसै गरेर 4800 मेगावाट चाहिँ पुर्याउने लक्ष्य अथवा 4800 मेगावाट पुर्याउने लक्ष्य भन्ने बुझ्न पर्यो, हो कि होइन? यसको सही विकल्प option number be 4800 megawatt is the correct answer. ल, सेयर गर्दै सहभागी जनाऊ है साथीहरू, एकदमै महत्त्वपूर्ण सेसन छ। आफ्नो वालमा पनि सेयर गरेर सुरक्षित साथ राखौँ र अरू साथीहरूलाई पनि पुर्याउँ। युट्युब लाइभ मार्फत जोडिनुभएका साथीहरू यदि युट्युब च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने छिट्टै हामी 100K पुर्याएर चाहिँ खुसियाली साट्नुपर्छ। त्यो कारणले गर्दा यो आसमान उपाध्याय युट्युब च्यानलमा फेसबुक लाइभ मार्फत जोडिनुभएका साथीहरू पनि युट्युबमा गएर यो चाहिँ युट्युबमा आसमान उपाध्याय सर्च गरेर सब्सक्राइब गर्नुहोला र युट्युब लाइभ मार्फत जोडिनुभएका साथीहरूले पनि लिङ्क अरू साथीहरूलाई सेयर गरौँ र फेसबुक लाइभ मार्फत जोडिनुभएका साथीहरूले कम्तीमा पनि 15-20वटा ग्रुपहरूमा सेयर गर्दै सहभागी जनाउन पर्यो र आफ्नो वालमा पनि सेयर गरेर सुरक्षित साथ राख्नुहोस्, किनकि प्रश्नहरू महत्त्वपूर्ण छन्, आधिकारिक छन्। ल, 11औं नम्बर प्रश्नतिर लागौँ है त। आर्थिक वर्ष 2082-83 को बजेटले कर्मचारीले पाउँदै आएको महँगी भत्ता कति पुर्याएको छ भनेको छ। अब यो वर्ष चाहिँ तलब बढ्छ तलब बढ्छ भनेर चाहिँ एकदमै के भयो त, चाहिँ एकदमै पपुलर भयो, सामाजिक सञ्जाल पनि तातिएको थियो, कतिले बढ्ने के बढ्ने भन्ने। तर चाहिँ आर्थिक अवस्था हेरेर यो वर्ष चाहिँ सरकारले तलब चाहिँ बढाएन, तर तलब नबढाएर चाहिँ महँगी भत्ता पाउँदै आएको महँगी भत्ता चाहिँ बढाएको थियो। र जस अन्तर्गत अब तपाईँले के बुझ्नु पर्यो भने 82-83 को बजेटले चाहिँ कर्मचारीले पाउँदै आएको चाहिँ महँगी भत्ता कति पुर्याएको छ। पहिला 2000 थियो, यो 2000 चाहिँ पहिला थियो र 3000 थपेर चाहिँ कति पुर्यायो त 5000 चाहिँ पुर्याएको छ। पहिला चाहिँ 2000 थियो महँगी भत्ता र कति पुर्याएको छ भनेको कारणले गर्दा 5000 रुपैयाँ चाहिँ पुर्याएको छ। र आर्थिक वर्ष 2082-83 को बजेटले चाहिँ कर्मचारीले पाउँदै आएको महँगी भत्ता है। र यसको सही विकल्प भनेको 5000 रुपैयाँ is the correct answer. तलब चाहिँ बढेन तर महँगी भत्ता चाहिँ बढाएको थियो। र अर्को प्रश्न, अब चाहिँ सोह्रौँ योजनाका प्रश्नहरू हेरौँ है त। ल हेर्नुहोस्, सोह्रौँ योजनाले लिएका राष्ट्रिय लक्ष्यको सङ्ख्या कति रहेको छ? यो प्रश्न चाहिँ मैले अस्ति भर्खरै पनि तपाईँलाई फिडब्याकमा गराइसकेको क्वेसन हो। र यसमा अब तपाईँलाई सोह्रौँ योजनाले लिएका राष्ट्रिय लक्ष्यको सन्दर्भमा चाहिँ अब सबभन्दा सुरुमा सुशासन, सामाजिक न्याय र समृद्धि यो कुरा बुझ्नु पर्यो है। धेरै पटक इक्जाममा सोधेको छ, सुशासन, सामाजिक न्याय र समृद्धि यो भनेको के हो त? सुशासन, सामाजिक न्याय र समृद्धि। सुशासन, सामाजिक न्याय र समृद्धि भनेको चाहिँ यो सोच, सोह्रौँ योजनाले लिएको तपाईहरुलाई सोच अथवा चाहिँ नारा के हो त? सोह्रौँ योजनाले लिएको सोच अथवा नारा के हो भनेर सोध्यो भने सोह्रौँ योजनाले लिएको सोच अथवा नारा भनेको सुशासन, सामाजिक न्याय, समृद्धि, यो कुरा बुझ्न पर्यो। र जस अन्तर्गत चाहिँ समृद्धितर्फ कतिवटा, समृद्धितर्फ भनेको 20वटा, सामाजिक न्यायतर्फ भनेको 10वटा र सुशासनतर्फका 10वटा गरेर सुशासनतर्फका 10, सामाजिक न्यायतर्फ 10 र समृद्धितर्फ 20 गरेर 20 10 30 10 40 भनेको यो 40वटा भनेको सोह्रौँ योजनाले लिएका राष्ट्रिय लक्ष्यको सङ्ख्या भनेको कति छ? 40 लक्ष्य छ। अब यसका अतिरिक्त अरू सोध्न सक्ने तपाईहरुलाई के सोध्छ? समष्टिगत रणनीति कति छन् भनेर सोध्छ। समष्टिगत रणनीति तपाईहरुलाई सोह्रौँ योजनाले लिएका समष्टिगत रणनीति कति छन् भनेर सोध्यो भने समष्टिगत रणनीतिको सङ्ख्या भनेको 4 भनेर बुझ्ने। रूपान्तरणकारी प्रमुख क्षेत्र, संरचनात्मक रूपान्तरणकारी प्रमुख क्षेत्र भनेर सोध्छ। रूपान्तरणकारी प्रमुख क्षेत्रको कुरा गर्यो भने 13वटा भनेर बुझ्नु पर्यो। रूपान्तरणकारी, रूपान्तरण, संरचनात्मक रूपान्तरणकारी प्रमुख क्षेत्र भन्छ। यो रूपान्तरणकारी प्रमुख क्षेत्र भनेको चाहिँ कतिवटा हो त? 13वटा हो। ठिक छ, यो कुरा चाहिँ बुझ्ने है त। ल, रूपान्तरणकारी प्रमुख क्षेत्र 13वटा, समष्टिगत रणनीति 4वटा र यसै गरेर सोह्रौँ योजनाले लिएका राष्ट्रिय लक्ष्य भनेको सुशासनतर्फका 10, सामाजिक न्यायतर्फका 10 र समृद्धितर्फका 20 गरेर जम्मा सोह्रौँ योजनाले लिएका राष्ट्रिय लक्ष्यको सङ्ख्या कति छ? 40 लक्ष्य छ। 40 लक्ष्य भनेका साथीहरूको मिल्यो, अरू साथीहरूले यसलाई करेक्सन गर्न पर्यो। ठिक छ साथीहरू, ल 12औँ नम्बर प्रश्नको सही विकल्प 40 लक्ष्य। र 13औँ नम्बर प्रश्नतिर लागौँ है त। ल हेर्नुहोस्, आजको लागि 13औँ नम्बर प्रश्न के भनेको छ भने, र मैले अघि पनि भने जीके एमसीक्यू मास्टर बुक दसैँ लगतै बुक आउँदैछ, ढिलो आउँछ, कडा आउँछ, प्रतीक्षा गर्नुहोला र अरू कुराहरू अब मैले भनिराख्न परेन है। ल, र यसै गरेर सोह्रौँ योजनाको अवधारणा पत्र कहिले पारित भएको थियो भनेर भन्यो। अब यो चाहिँ सोह्रौँ योजनाको सबभन्दा सुरुमा चाहिँ यसको अवधि भनेको 81-82 देखि 85-86 सम्म, बेसिक कन्सेप्ट बुझ्नुहोस् है। यो चाहिँ 2081-82 देखि लगेर 85-86 भनेको यो चाहिँ सोह्रौँ योजना भनेको पञ्चवर्षीय लक्ष्य हो। त्यो कारणले गर्दा सोह्रौँ योजनाको अवधि कति भनेर सोध्यो भने सोह्रौँ योजनाको अवधि भनेको चाहिँ 81-82 देखि लगेर 85-86 यो सोह्रौँ योजनाको अवधि हो। र यसै गरेर यो चाहिँ सोह्रौँ योजनाको अवधि भयो। र अर्को तपाईहरुलाई चाहिँ यसमा जान्नुपर्ने दुईवटा मिति भनेको चाहिँ एउटा अवधारणा पत्र पारित भन्छ, के भन्छ? अवधारणा पत्र पारित। तपाईहरुलाई चाहिँ एउटा अवधारणा पत्र पारित चाहिँ कहिले भयो भनेर सोध्छ। अर्को भनेको चाहिँ मन्त्री परिषदबाट स्वीकृत है, मन्त्री परिषदबाट स्वीकृत। यदि तपाईहरुलाई सोह्रौँ योजनाको अवधारणा पत्र पारित कहिले भनेर सोध्यो भने चाहिँ 2080 साउन 17 गते भन्नु पर्यो है। 2080 साउन 17 गते चाहिँ अवधारणा पत्र पारित भएको थियो। र मन्त्री परिषदबाट स्वीकृत भनेर सोध्यो भने चाहिँ 81 जेठ 1 गते भन्नु होला। ल, यो पनि एकदमै महत्त्वपूर्ण मिति छ। सोह्रौँ योजना चाहिँ मन्त्री परिषदबाट स्वीकृत कहिले भयो भनेर सोध्यो भने चाहिँ 81 जेठ 1 गते चाहिँ मन्त्री परिषदबाट स्वीकृत अथवा चाहिँ मन्त्री परिषदबाट पारित पनि भन्न सक्छ, कुरा एउटै हो। र यसै गरेर चाहिँ अवधारणा पत्र पारितको कुरा गर्यो भने विक्रमसम्म 2080 साउन 17 गते चाहिँ सोह्रौँ योजनाको अवधारणा पत्र पारित भएको थियो। 2080 साउन 17 गते is the correct answer. ल, र यसै गरेर कहाँ कहाँदेखि सुन्दै हुनुहुन्छ तपाईँहरूकोतिर त दसैँको माहौल कस्तो छ? अब तपाईँहरूको चाहिँ आज 12 गते 16 गते चाहिँ तपाईँहरूको जुन दसैँ आउँदैछ अब 2-4 दिन पछाडि होइन, कस्तो छ दसैँको माहौल तपाईँहरूकोतिर? र यसै गरेर 15-20वटा ग्रुपहरूमा सेयर गर्दै सबैले सहभागी जनाउँदै हुनुहुन्छ नि, के छ अवस्था ल भन्नुहोस् त। ल अर्को प्रश्न हेर्नुहोस् त, तपाईँलाई के भनेको छ, सोह्रौँ योजनाको मुख्य प्राथमिकताका राखेका दुईवटा विषयहरू चाहिँ कुन कुन हुन्? सोह्रौँ योजनाले चाहिँ मुख्य प्राथमिकतामा चाहिँ दुईवटा विषयहरू राखेको छ र कुन कुन हुन् भनेर सोध्यो। एउटा चाहिँ डिजिटल डाटाबेस र ई गभर्नेन्स, सुशासन र सबल लोकतन्त्र, स्वस्थ र सन्तुलित पर्यावरण, राष्ट्रिय एकता, सुरक्षा र सम्मान है। र तपाईहरुको प्री टेस्टको इक्जाम चाहिँ कार्तिक 15 गते तोकिसकेको छ र यो चाहिँ फेस्टिभल टाइममा तपाईहरुले चाहिँ पढ्ने कुरा पनि कन्टिन्यू दिनु होला। र साथीहरूलाई चाहिँ हामीले दिने सजेस्ट भनेको एउटा चाहिँ वर्षमा एकपटक आउने चाडपर्व मनाउनु त पर्यो नै, तर चाहिँ अब चाडपर्व नबनाएर पढ्ने भन्ने चाहिँ होइन, तर चाहिँ पढ्ने बानी चाहिँ बिगार्नु भएन है, पढ्न पर्यो। र यसै गरी तपाईहरुको चाहिँ बानी नबिग्रियोस् भनेर नै हामीले यसरी चाहिँ सहजीकरण गरिरहेका छौँ। ल प्रश्नतिर लागौँ। सोह्रौँ योजनाको मुख्य प्राथमिकतामा राखेका दुई विषयहरू चाहिँ कुन कुन हुन् भनेर तपाईलाई सोधेको छ। अब यसमा चाहिँ डिजिटल डाटाबेस र e governance is the correct answer. ल डिजिटल डाटाबेस र ई गभर्नेन्स भनेको सोह्रौँ योजनाले मुख्य प्राथमिकतामा राखेका दुई विषय हुन्। र एउटा मैले अर्को साथीलाई लेखिदिन्छु, 111 खर्ब, यसै गरी 84 अर्ब भन्छ होइन, 181 खर्ब 84 अर्ब 23 करोड। यो चाहिँ साथीहरू यो पनि जानिराख्नुहोस्। यो भनेको चाहिँ के हो त, हेर्नुहोस् त सरले के लेखाउनु भयो भन्ने होला। 111 खर्ब यसै गरी 84 अर्ब 23 करोड भनेको सोह्रौँ योजनाको कुल अनुमानित लागत कति हो भनेर सोध्यो भने यो चाहिँ सोह्रौँ योजनाको कुल अनुमानित लागत है। सोह्रौँ योजनाको कुल अनुमानित लागत चाहिँ, अनुमानित लागत है, अनुमानित लागत भनेको चाहिँ कति रहेछ त, 111 खर्ब 84 अर्ब 23 करोड हो। र सोह्रौँ योजनाको मुख्य प्राथमिकतामा राखेका दुईवटा विषय भनेको डिजिटल डाटाबेस र e governance is the correct answer. ल 14 नम्बर प्रश्नको सही विकल्प option number A is the correct answer. र 15 नम्बर प्रश्न, सोह्रौँ योजनाले दीर्घकालीन सोच 2100 अन्तर्गत लिएका दीर्घकालीन राष्ट्रिय लक्ष्यहरू कतिवटा छन्? अब यसमा त मैले तपाईँलाई धेरै पटक भनेको छु साथीहरू है, यदि तपाईँलाई सोह्रौँ योजनाले लिएका लक्ष्य भनेर सोध्यो भने चाहिँ 40वटा लक्ष्य मैले अघि भनिसकेँ। तर तपाईँहरूलाई हेर्नुहोस् त यहाँ दीर्घकालीन सोच 2100 भनेको छ। दीर्घकालीन सोच 2100 भनेको के हो त? सबभन्दा सुरुमा यो बुझ्नु पर्यो, सोह्रौँ योजनाले अथवा चाहिँ यो 15औँ योजनाले लिएको हो, यसलाई नै सोह्रौँ योजनाले दीर्घकालीन सोच कन्टिन्यू गर्यो। र दीर्घकालीन सोच 2100 सन्दर्भमा तपाईलाई के बुझ्नु पर्यो भने समृद्धि नेपाल सुखी नेपाली है। यो दीर्घकालीन सोच 2100 के हो त? समृद्ध नेपाल, नेपाल भनेको चाहिँ समृद्ध हुनु पर्यो, समृद्ध नेपाल। र यसै गरेर चाहिँ नेपालीहरू भनेको सुखी नेपाली, नेपाली चाहिँ के हुनु पर्यो त? सुखी हुनु पर्यो। समृद्ध नेपाल सुखी नेपाली भनेको चाहिँ यो दीर्घकालीन सोच 2100 हो। अब जस अन्तर्गत चाहिँ तपाईले के बुझ्नु पर्यो भने समृद्धितर्फ भनेको चाहिँ चारवटा है, समृद्धितर्फ भनेको चारवटा र यसै गरेर चाहिँ सुखतर्फ भनेको कतिवटा त? सुखतर्फ भनेको चाहिँ यो चाहिँ 6वटा गरेर जम्मा 10वटा है। समृद्धितर्फ 4वटा र सुखतर्फ चाहिँ 6वटा गरेर 6 4 कतिवटा भयो त? 10वटा हो। यो 10वटा भनेको चाहिँ दीर्घकालीन सोचको राष्ट्रिय लक्ष्यको सङ्ख्या र दीर्घकालीन सोच कतिवटा भनेर सोध्यो भने चाहिँ समृद्धितर्फ चाहिँ 4वटा र सुखतर्फ 6वटा गरेर समृद्ध नेपाल सुखी नेपाली 2101 को चाहिँ यो समृद्ध सोच अन्तर्गत राष्ट्रिय लक्ष्यको सङ्ख्या कति छ? 10वटा छ। ल यसको सही विकल्प 10वटा हुन्छ। ल 16 नम्बर प्रश्न, आज चाहिँ 30वटा प्रश्न छन् है, 30वटा प्रश्न छन्, त्यो कारणले गर्दाखेरि पनि मैले तपाईलाई अलिकति स्पिड बढाइरहेको छु। अर्को प्रश्न हेर्नुहोस् त, सोह्रौँ योजनाको दीर्घकालीन लक्ष्य अन्तर्गत 2101 सम्म रोजगारीको जुन औपचारिक क्षेत्रको हिस्सा चाहिँ कति पुर्याउने लक्ष्य राखिएको छ भनेर 40%, 50%, 60%, 70% भन्यो। यहाँ तपाईलाई के भनेको छ राम्रोसँग बुझ्ने, यहाँ चाहिँ 2100 सम्म रोजगारीमा औपचारिक क्षेत्रको हिस्सा चाहिँ कति पुर्याउने लक्ष्य हो त? 2101 सम्म दीर्घकालीन लक्ष्यको कुरा गरेको छ र यसको सही विकल्प भनेको चाहिँ कति हो? 40, 50, 60 र 70। यसको चाहिँ 70%, 2101 सम्म चाहिँ रोजगारी औपचारिक क्षेत्रको हिस्सा 70% हो। यसका अतिरिक्त अब तपाईलाई विद्युत पहुँच भन्यो भने चाहिँ कति हो त? विद्युत पहुँच भनेको चाहिँ 100 है। 2101 सम्म विद्युत पहुँच कति पुर्याउने भनेर सोध्यो भने विद्युत पहुँच भनेको 100। अनि यसै गरेर साक्षरता दरको कुरा 5 वर्षमाथि चाहिँ साक्षरता दरको कुरा गर्यो भने 99% पुर्याउने लक्ष्य हो साक्षरता दर। अनि यसै गरी 30 मिनटको दूरीमा यातायात पहुँच है, 30 मिनटको दूरीमा यातायात, 30 मिनटको दूरीमा, 30 मिनटको दूरीमा चाहिँ 30 मिनटको दूरीमा यातायात पहुँच रहेको जनसङ्ख्या यातायात पहुँच रहेको जनसङ्ख्या कति पुर्याउने लक्ष्य राखिएको छ भनेर सोध्यो भने 2101 सम्म कति हो त? 99% हो। यो पनि नोट गर्न सोध्न सक्ने खालको सम्भावित प्रश्न हो र तपाईहरुलाई चाहिँ औपचारिक क्षेत्रमा चाहिँ रोजगारीको औपचारिक क्षेत्रको हिस्सा भनेको छ। यसको सही विकल्प 2101 सम्म चाहिँ कति हो त? 70% हो। 70% भनेका साथीहरूको मिलेको छ। ल 70%। अर्को प्रश्नतिर लागौँ। र यदि तपाईहरु छोटो समयमा राम्रो जीके को तयारी गर्न चाहनुहुन्छ भने जीके किङको थर्ड एडिसन नयाँ संस्करण 2082-83 सर्वत्र बजारमा उपलब्ध छ र तपाईहरुले पनि आफ्नो नजिकैको बजारमा गएर जीके किङ थर्ड एडिसन तपाईहरुले लिन सक्नुहुनेछ। राम्रो छोटो समयमा राम्रो जीके को तयारी गर्नका लागि बेस्ट बुक छ। अरू तपाईहरुले अब चाहिँ आफैलाई थाहा छ जीके किङ भनेको 2023 र 24 मा चाहिँ एकदमै सर्वाधिक बिक्री भएको जीके किङ हो र थर्ड एडिसन एकपटक हेर्नुहोला है। तपाईहरुलाई अभियसली पनि यो बुक मन पर्नेछ भन्ने कुरा चाहिँ आशा लिएको छु। ल अर्को प्रश्न हेर्नुहोस् त के भनेको छ, सोह्रौं योजनाले दीर्घकालीन लक्ष्य अन्तर्गत 2101 सम्म उच्च शिक्षामा कुल भर्ना दर उच्च शिक्षामा चाहिँ कहिलेसम्म 2101 सम्म यो दीर्घकालीन लक्ष्यको कुरा गरेको छ, कति पुर्याउने लक्ष्य राखिएको छ भनेर चारवटा विकल्प दियो। यसको सही विकल्प भनेको चाहिँ कति हो त? 40% हो। र अब यसका अतिरिक्त अरू 2101 सम्मका अन्य लक्ष्यको कुरा हेर्ने हो भने आधारभूत सामाजिक सुरक्षाको कुरा गर्यो भने आबद्ध जनसङ्ख्या 100% हो। अनि यसै गरेर अपेक्षित आयुको कुरा गर्छ, कति हो त अपेक्षित आयु 2101 सम्म 80 वर्ष। ल यो पनि लेखिहाल्नुहोस्, अलिकति मैले सोध्न सक्ने खालका लेखिदिन्छु। अपेक्षित आयु 2101 सम्म अपेक्षित आयु कति वर्ष पुर्याउने लक्ष्य राखिएको छ? नेपालीको चाहिँ 80 वर्ष पुर्याउने लक्ष्य राखिएको छ। अनि यसै गरेर इन्टरनेट पहुँच 100 है, इन्टरनेट पहुँच भनेको कति त? इन्टरनेट पहुँच भनेको 100% चाहिँ जनसङ्ख्यामा इन्टरनेट पहुँच पुर्याउने लक्ष्य राखिएको छ। अनि यसै गरेर अर्को आधारभूत सामाजिक चाहिँ सुरक्षामा आबद्ध भन्छ, यो पनि 100% नै हो। आधारभूत सामाजिक सुरक्षा, आधारभूत सामाजिक सुरक्षा, आधारभूत सामाजिक सुरक्षामा आबद्ध कति जनसङ्ख्या कति पुर्याउने लक्ष्य राखिएको छ, यो पनि कति प्रतिशत हो त? 100% नै हो भन्ने कुरा बुझ्न पर्यो है। र तपाईहरुलाई चाहिँ सोह्रौं योजनाको दीर्घकालीन लक्ष्य अन्तर्गत चाहिँ 2101 सम्म उच्च शिक्षामा कुल भर्ना दर चाहिँ 40% पुर्याउने लक्ष्य राखिएको छ। यसको सही विकल्प भनेको 40%। ल 18औं नम्बर प्रश्नतिर लागौँ। सोह्रौं योजनाले लिएका उद्देश्यहरू कतिवटा छन् भनेर 2वटा, 3वटा, 4वटा र 5वटा भन्यो। अब यहाँ तपाईँले देख्नु नै भएको छ सोह्रौं योजनाले लिएका उद्देश्य भनेको चाहिँ कतिवटा हो त? 3वटा हो है। सोह्रौं योजनाले लिएका चाहिँ लक्ष्यहरू भनेको चाहिँ पञ्चवर्षीय सोह्रौं पञ्चवर्षीय योजना 3वटा हो लक्ष्य, सरी उद्देश्य। र यो उद्देश्य कतिवटा? 3वटा। र 3वटा भनेको चाहिँ कहिलेकाहीँ सोध्न सक्छ। अब यसमा चाहिँ सुशासन, सामाजिक न्याय र समृद्धिकै कुरा गरेको छ। सुशासन भनेको राजनीतिक, प्रशासनिक, यो चाहिँ न्यायिक, निजी तथा गैर सरकारी क्षेत्रमा सुशासन कायम गर्नु, स्वास्थ्य, शिक्षा, रोजगारी, आवास सुरक्षा तथा सार्वजनिक सेवा प्रवाहमा सामाजिक न्याय स्थापित गर्नु, अनि मानवीय जीवन र राष्ट्रिय अर्थतन्त्रमा समृद्धि हासिल गर्नु। यो तीनवटा भनेको चाहिँ उद्देश्य है। सोह्रौं योजनाले लिएका राष्ट्रिय उद्देश्यहरू कति छन् भनेर सोध्यो भने तीनवटा छन् र तीनवटा भनेका साथीहरूको चाहिँ मिलेको छ। अरू साथीहरूले यसलाई करेक्सन गर्ने। प्रश्नहरू एकदमै आधिकारिक छन्, महत्त्वपूर्ण छन्। आफ्नो वालमा सेयर गरेर सुरक्षित साथ राखौँ, अरू साथीहरूलाई पनि पुर्याउँ। र यदि साथीहरूले यो युट्युब च्यानल सब्सक्राइब गर्नुभएको छैन भने सबैले गएर यो युट्युब च्यानल चाहिँ सब्सक्राइब गर्नुहोला। र मैले जति पनि तपाईँलाई 10 दिने निःशुल्क सेसन भने र यसमा मैले फेरि पनि जानकारी दिन्छु तपाईँहरूको। हेर्नुहोस् त, अब आज 12 गते चाहिँ मैले तपाईँहरूलाई चाहिँ यो सोह्रौं योजना र बजेटको कुरा गरेको छु र 13 गते भोलि चाहिँ हामीले आर्थिक सर्वेक्षणका कुरा गर्छौँ है। भोलि चाहिँ आर्थिक सर्वेक्षण 2081-82 का अपडेटको कुराहरू हामी भोलिको सेसनमा हेर्छौँ। र यसै गरेर पर्सि चाहिँ हामीले एकदमै महत्त्वपूर्ण छ यो क्लास पनि, पर्सि चाहिँ हामी सार्वजनिक संस्थानसँग सम्बन्धित कुराहरू हेर्छौँ, यसका अपडेटहरू कुरा हेर्छौँ, सार्वजनिक संस्थानका अपडेटहरू छन् त्यो कुरा पनि हेर्छौँ 14 गते। र यसै गरेर 15 गते 16 गते टीका छँदैछ, 16 गते 17 गते र 18 गते शनिबार चाहिँ हुँदैन। र 19 गते 20 गते 21 गते र 22 गते यो चाहिँ हामीले 15, 19, 20, 21 र 22 यो 5 दिन चाहिँ टोटल्ली रूपमा है, यो 5 दिन चाहिँ टोटल्ली रूपमा के हुन्छ त समसामयिक हुन्छ, समसामयिक हुन्छ। र यसै गरेर चाहिँ 23 र 24 गते चाहिँ म तपाईहरुलाई चाहिँ पब्लिक म्यानेजमेन्ट है, यो चाहिँ के हुन्छ त पब्लिक म्यानेजमेन्टको कक्षा हुन्छ। सबैजना साथीहरूले चाहिँ यो 10वटा कक्षा नछुटाएर हेर्ने र आगामी कार्तिक 15 गते प्री टेस्टको एक्जाम तोकिसकेको छ र कार्तिक 15 गतेको प्री टेस्टको एक्जामलाई मध्यनजर गर्दै केन्द्रित गरेर र अरू साथीहरूलाई पनि उपयोगी हुने गरी यसरी चाहिँ हामीले 12, 13, 14, 15, 19, 20, 21, 22, 23 र 24 आजबाट सुरु हुने गरेर 10 दिने चाहिँ यो चाहिँ हामीले कक्षा सञ्चालन गरेका छौँ। अरू साथीहरूलाई पनि जानकारी दिने, यो चाहिँ हरेक दिन बेलुका 9:15 बजेको समयमा चाहिँ प्रत्यक्ष लाइभ हुन्छ, साथीहरूलाई चाहिँ जानकारी दिनु होला है त। ल 18औं नम्बर प्रश्नको सही विकल्प 3वटा is the correct answer. 3वटा भनेका साथीहरूको मिल्यो, अरू साथीहरूले यसलाई करेक्सन गर्न पर्यो। ल अब यसै गरेर चाहिँ 19औं नम्बर प्रश्नतिर लागौँ। 19औं नम्बर प्रश्नले के भनेको छ भने सोह्रौं योजनाको अन्त्यसम्म चाहिँ नेपालमा विधिको शासन सूचकाङ्क, जसलाई चाहिँ कानुनी शासन अथवा चाहिँ विधिको शासन भन्छ हैन, कानुनको शासन विधिको शासन सूचकाङ्क कति पुर्याउनु लक्ष्य रहेको छ त? सूचकाङ्क 0.65, सूचकाङ्क 0.70, सूचकाङ्क 0.75, सूचकाङ्क 0.80। अब यो प्रश्नमा चाहिँ साथीहरू यो चाहिँ सोह्रौं योजनामा इरर छ। यो चाहिँ सोह्रौं योजनाको मुख्य जुन मैले अघि 40वटा लक्ष्य भने त्यसमा चाहिँ विधिको शासन सूचकाङ्क 0.80 सूचकाङ्क भनेको छ, तर चाहिँ जुन अन्य प्रशासनका कुराहरू राखेको टेबलमा चाहिँ 0.70 भनेको छ, दुइटै छ। यो सोह्रौं योजनाको इरर छ, यसलाई चाहिँ अब सच्याउनु पर्ने हो है। नेपालमा विधिको शासन सूचकाङ्क मुख्य टेबलमा 0.80 भनेको छ र यसै गरेर चाहिँ यो 0.70 भनेको चाहिँ यो जुन प्रशासनिक को कुराहरूमा चाहिँ 0.70 को कुरा गरेको छ। अब यसमा हुनुपर्ने चाहिँ के हो त? मैले यसमा पनि तपाईँलाई क्लियर गरिदिन्छु, धेरैजना साथीहरूको दुविधा, यसमा हुनुपर्ने चाहिँ 0.70 नै हो, किनकि यो 0.80 अलिकति हाई यति पुग्न सक्दैन, 85-86 सम्म हुनुपर्ने चाहिँ 0.70 हो। त्यही कारणले गर्दा मैले तपाईँलाई यो चाहिँ अलिकति लोकसेवाको क्वेसन भनेको विज्ञलाई काट्छन्, बुझेर काट्छन्, त्यो कारणले गर्दा यदि तपाईँहरूले चाहिँ यदि 0.70 विकल्पमा दिन्छ भने 0.70 नै लगाउने, तर चाहिँ यदि अब सोह्रौं योजनाको मुख्य टेबलबाट कपी गर्यो भने चाहिँ तपाईँलाई 80 दिन सक्छ। यदि 70 दियो भने चाहिँ 70 नै लगाउने, यदि यो दिएन भने चाहिँ 80 मा टिक लगाउनु र सूचकाङ्क 0.80। मैले भनेको कुरा बुझिन्छ नि? अब सरले फेरि दुइटै भन्यो भन्नु होला, यो चाहिँ मेरो इरर होइन, यो चाहिँ सोह्रौं योजनाले नै गरेको इरर हो, बरु जानिराख्नुहोस् है। यसरी चाहिँ मैले फर्स्ट प्रायोरिटी चाहिँ 0.70लाई नै दिनुहोस्, पहिलो प्राथमिकता फर्स्ट प्रायोरिटी भन्छु, र सेकेन्ड प्रायोरिटी चाहिँ 0.80लाई दिन सकिन्छ। ल यसको सही विकल्प 0.80 नै हो। अर्को प्रश्नतिर लागौँ है त। ल 20औं नम्बर प्रश्न हेर्नुहोस् त के भनेको छ। सोह्रौं योजनाको अन्त्यसम्म राष्ट्रिय परिचय पत्र नम्बर प्राप्त गरेका नेपाली नागरिक कति पुर्याउने लक्ष्य राखिएको छ? अब यो सोह्रौं योजनाको अन्त्यसम्म भन्ने जति पनि क्वेसन हुन्छन् तपाईँले यसमा चाहिँ 2085-86 भन्ने बुझ्ने। मैले अघि पनि भने 81-82 देखि लगेर 85-86 यो भनेको सोह्रौं योजनाको चाहिँ अवधि हो र सोह्रौं योजनाको अन्त्यसम्म भन्ने बित्तिकै it means 85-86 सम्म भने हो र 2085-86 सम्म राष्ट्रिय परिचय पत्र चाहिँ नम्बर प्राप्त गरेको नेपाली नागरिक कति पुर्याउने लक्ष्य राखिएको छ त? 70%, 80%, 90%, 100% भन्यो। अब 90% भनेको चाहिँ कुल विनियोजन बजेटको खर्च, यो पनि 90% हो है। कुल विनियोजन बजेटको कति प्रतिशत, विनियोजन बजेटको खर्च कति प्रतिशत हो भनेर तपाईँलाई सोध्यो भने बजेटको खर्च पनि कति हो त? 90% नै हो। र यसै गरेर राष्ट्रिय परिचय पत्र नम्बर प्राप्त गरेको नेपाली नागरिक पनि कति हो? 90% हो। र यसै गरी अर्को दुईटा कुरा, एउटा भनेको चाहिँ निर्वाचनमा मतदाता सहभागी भन्छ, अर्को भनेको अदालतमा चाहिँ मुद्दा फच्यौट। अब यो पनि हेर्नुहोस् त, अदालतमा मुद्दा फच्यौट दर्ता भएका जुन अदालतका मुद्दाहरू हुन्छन्, फच्यौट भनेको त्यसको सुनवाई अथवा पुरा हुने भन्ने कुरा मिनिङ जान्छ। र अदालतमा मुद्दा फच्यौटको कुरा गर्यो भने चाहिँ 75% भन्ने बुझ्ने है, 75% पुर्याउने लक्ष्य छ कहिलेसम्म? सोह्रौं योजनाको अन्त्यसम्म। र यसै गरेर चाहिँ मतदातामा सहभागी चाहिँ नागरिक कति प्रतिशत पुर्याउने लक्ष्य राखिएको छ भनेर सोध्यो भने मतदातामा सहभागी भनेको चाहिँ कति प्रतिशत हो त? 85% पुर्याउने लक्ष्य राखिएको छ। यसै गरेर चाहिँ तपाईँहरूलाई 5 वर्ष मुनिका बालबालिकाको चाहिँ जन्मदर्ताको कुरा गर्यो भने जन्मदर्ता चाहिँ 100% हो। ल यो चाहिँ मैले तपाईँलाई सोध्न सक्ने है, यो चाहिँ मेन्सन गरिदिएको छु, यो पनि जानिराख्नुहोस्। बालबालिकाको चाहिँ जन्मदर्ता सोह्रौं योजनाको अन्त्यसम्म 100% पुर्याउने लक्ष्य राखिएको छ। र यसै गरेर तपाईँहरूलाई चाहिँ राष्ट्रिय परिचय पत्र नम्बर प्राप्त गरेका नेपाली नागरिकको कुरा गरेको छ, यसको सही विकल्प 90% is the correct answer. ल 90% भनेका साथीहरूको मिल्यो, अरू साथीहरूले यसलाई करेक्सन गर्ने है त। ल 21औं नम्बर प्रश्नतिर लागौँ। सोह्रौं योजनाको अन्त्यसम्म मातृ मृत्युदर प्रति लाख जीवित जन्ममा कति पुर्याउने लक्ष्य राखिएको छ? 75 जना, 85 जना, 95 जना, 65 जना। यो चाहिँ मातृ मृत्युदरको कुरा गरेको छ है। गर्भावस्थामा रहेको अवस्था अथवा चाहिँ गर्भवती भएको महिला जन्मपछि अथवा अघि जुनसुकै अवस्थामा पनि यदि मृत्यु भयो भने त्यो अवस्थालाई चाहिँ मातृ मृत्युदर भन्छ। आमाको मृत्यु हुनु मातृ मृत्युदर हो। र यो मातृ मृत्युदर चाहिँ सोह्रौँ योजनाको अन्त्यसम्म कति पुर्याउनु लक्ष्य, यो चाहिँ स्वास्थ्यसँग सम्बन्धित सूचक अन्तर्गत मैले तपाईँलाई तिनवटा कुरा भने एकदमै महत्त्वपूर्ण, एउटा 13, एउटा 85 र अर्को 22 जना भनेर भन्छ होइन। 13, 85 र 22 जना भनेको के हो? 13, 85 र 22 जना। हेर्नुहोस् है, 13 जना भनेको नवजात शिशु मृत्युदर, नवजात शिशु मृत्युदर यो चाहिँ हजारमा हो ल। मृत्युदर यो चाहिँ कतिमा हो त? प्रति हजार जीवित जन्म हो, यो चाहिँ हजारमा हो। नवजात शिशु मृत्युदर भनेको प्रति हजार जीवित जन्ममा चाहिँ नवजात शिशु मृत्युदर 13 जनामा झार्ने लक्ष्य राखिएको छ। र यसै गरेर चाहिँ यो चाहिँ मातृ मृत्युदरको कुरा गर्यो भने मातृ मृत्युदर, यो चाहिँ मातृ मृत्युदर भनेको चाहिँ यो लाखमा हो, प्रति लाख जीवित जन्ममा हो। यो मातृ मृत्युदर चाहिँ 85 जना हो। र यो 22 जना भनेको चाहिँ बाल मृत्युदर फेरि है, यो कुरामा चाहिँ झुक्किनु भएन। बाल मृत्युदरको कुरा गर्यो भने यो पनि हजारमा हो। बाल मृत्युदर चाहिँ 22 जना हो। नवजात शिशु मृत्युदर चाहिँ 13 जना हो। र मातृ मृत्युदर भनेको चाहिँ कतिजना हो त? 85 जना हो। र यसको तपाईहरुलाई चाहिँ के भनेको छ, प्रति लाख जीवित जन्ममा चाहिँ सोह्रौँ योजनाको अन्त्य 85-86 सम्म मातृ मृत्युदर कति पुर्याउने लक्ष्य राखिएको छ? 85 जना चाहिँ लक्ष्य राखिएको छ है। ल, यो सेसन चाहिँ हरेक दिन बेलुका 9:15 बजेको समयमै हुन्छ र तपाईहरु चाहिँ 24 गतेसम्म हामी समसामयिक अपडेट, आर्थिकका कुराहरू र यसै गरी पब्लिक म्यानेजमेन्ट यही जुन इक्जामलाई केन्द्रित गरेर गर्नेछौँ र प्राविधिक धारतर्फका, अप्राविधिक धारतर्फका, शिक्षक सेवाका जे जेको तयारी गरिरहनु भएको छ सबैजना साथीहरूलाई उपयोगी हुन्छ। महत्त्वपूर्ण सेसन छ, कुनै पनि नछुटाउने र अरू साथीहरूलाई पनि जानकारी दिने, आफ्नो वालमा सेयर गरेर पनि सुरक्षित साथ राख्ने है। ल, अर्को प्रश्नतिर लागौँ र आजको लागि चाहिँ हेर्नुहोस् त 22औं नम्बर प्रश्न के भनेको छ, सोह्रौँ योजनाको अन्त्यसम्म लैङ्गिक विकास सूचकाङ्क कति पुर्याउने लक्ष्य रहेको छ भन्छ। र लैङ्गिक चाहिँ यो विकास सूचकाङ्क 0.967, अप्सन नम्बर ए 0.967 सूचकाङ्क, अप्सन नम्बर बी भनेको 0.934, 986, 973 र यसको सही विकल्प भनेको लैङ्गिक विकास सूचकाङ्क भनेको सोह्रौँ योजनाको अन्त्यसम्म चाहिँ सूचकाङ्क 0.967 पुर्याउने लक्ष्य राखिएको छ। सूचकाङ्क 0.967 is the correct answer. ल, 23औं नम्बर प्रश्नतिर लागौँ। सोह्रौँ योजनाको अन्त्यसम्म महिलाको नाममा घर वा जग्गा वा घर जग्गा चाहिँ गरेका परिवार कति पुर्याउने लक्ष्य राखिएको छ भनेर 23औं नम्बर प्रश्नमा छ। ल भन्नु सबैजना साथीहरूले, सोह्रौँ योजनाको अन्त्यसम्म महिलाको नाममा घर वा जग्गा वा घर जग्गा गरेको परिवार कति पुर्याउने लक्ष्य राखिएको छ? 25%, 35%, 45%, 55%। र यसको सही विकल्प भनेको चाहिँ अप्सन नम्बर बी 35% is the correct answer. आज चाहिँ 30वटा प्रश्न भएको कारणले गर्दा अलिकति मैले स्पिडमा गएको छु, तपाईँहरूले यसलाई हेरेर नोट गर्दै गर्नुहोला है। ल, अर्को प्रश्न हेर्नुहोस् त, 24औं नम्बर प्रश्न, सोह्रौँ योजनाको अन्त्यसम्म नेपालको प्रति व्यक्ति राष्ट्रिय आय कति पुर्याउने लक्ष्य राखिएको छ? एकदमै महत्त्वपूर्ण भिभिआइपी हो यो चाहिँ, तपाईँहरूलाई एकदमै महत्त्वपूर्ण प्रश्न। ल भन्नुहोस्, सोह्रौँ योजनाको अन्त्यसम्म नेपालको प्रति व्यक्ति राष्ट्रिय आय कति पुर्याउने लक्ष्य राखिएको छ भनेर तपाईँहरूलाई तीनवटा विकल्प दिएको छ। अब यसमा चाहिँ तपाईँहरूले 1456, हेर्नुहोस् है, 1456, 2351, 12,100। अब यो सरले के लेखाउनु भयो भन्ने लाग्ला, यो सबै युएस डलर है। 1456 युएस डलर, 2351 युएस डलर र 12,100 युएस डलर। यो भनेको 1456 भनेको सोह्रौँ योजनाको आधार वर्षमा है, 79-80मा चाहिँ 1456 थियो र योबाट बढाएर 2351 पुर्याउने यो कहिलेसम्म त 2085-86 को लक्ष्य हो। It means के त 2085-86 को लक्ष्य भनेको सोह्रौँ योजनाको अन्त्यसम्म नेपालको पर क्यापिटा इन्कम प्रति व्यक्ति राष्ट्रिय आय भनेको 2351 युएस डलर पुर्याउने लक्ष्य राखिएको छ र यो 12,100 युएस डलर भनेको चाहिँ यो कहिलेसम्म 2101 सम्म। तपाईहरुलाई चाहिँ 2101 को लक्ष्य सोह्रौँ योजनाको चाहिँ दीर्घकालीन लक्ष्य अन्तर्गत चाहिँ 2101 सम्म 22,100 युएस डलर, सोह्रौँ योजनाको अन्त्यसम्म चाहिँ कति 2351 युएस डलर र तपाईहरुलाई चाहिँ सोह्रौँ योजनाको अन्त्यसम्म भनेको कारणले गर्दा अप्सन नम्बर बी 2351 अमेरिकी डलर एकदमै महत्त्वपूर्ण प्रश्न हो है। र 2351 अमेरिकी डलर भनेका साथीहरूको मिलेको छ, अरू साथीहरूले यसलाई करेक्सन गर्न पर्यो। ठिक छ साथीहरू। ल, अर्को प्रश्नतिर लागौँ। 25औं नम्बर प्रश्न, सोह्रौँ योजनाको अन्त्यसम्म साक्षरता दर 5 वर्षमाथि कति पुर्याउने लक्ष्य राखिएको छ? 85%, यसै गरेर चाहिँ 90%, 75%, र 80%। ल भन्नुहोस् त, सोह्रौँ योजनाको अन्त्यसम्म, यो चाहिँ सोह्रौँ योजनाको अन्त्यसम्म भनेको चाहिँ यो साक्षरता दरको कुरा गर्यो भने चाहिँ 85% भनेको चाहिँ 2085-86 सम्म हो र यसै गरेर चाहिँ 99% भनेको 5 वर्षमाथि चाहिँ यो 2101 सम्म। ल 2101 सम्म चाहिँ 99% पुर्याउने लक्ष्य राखिएको छ भने सोह्रौँ योजनाको अन्त्यसम्म 85-86 सम्म चाहिँ 5 वर्षमाथिको यो जुन साक्षरता दर छ यो भनेको 85% पुर्याउने लक्ष्य राखिएको छ। यसको सही विकल्प 85%। अर्को प्रश्नतिर लागौँ है त। सोह्रौँ योजनाको अन्त्यसम्म प्रति व्यक्ति विद्युत उपभोग चाहिँ कति पुर्याउने लक्ष्य रहेको छ? 500 किलोवाट घन्टा, 600 किलोवाट घन्टा, 700 किलोवाट घन्टा, 800 किलोवाट घन्टा। ल भन्नुहोस् त साथीहरू, सबैले कमेन्ट गर्नुहोस् ल। सोह्रौँ योजनाको अन्त्यसम्म प्रति व्यक्ति विद्युत उपभोग कति पुर्याउने लक्ष्य रहेको छ र आफ्नो वालमा सेयर गरेर सुरक्षित साथ राखिहाल्नुहोस् है साथीहरू। प्रश्नहरू एकदमै आधिकारिक छन्, महत्त्वपूर्ण छन्, इक्जाममा सोध्न सक्ने खालका सम्भावित प्रश्न छन्। र सोह्रौँ योजनाको अन्त्यसम्म प्रति व्यक्ति विद्युत उपभोग कति पुर्याउने लक्ष्य रहेको छ भन्छ। यसको सही विकल्प भनेको चाहिँ कति हो त? 700 किलोवाट घन्टा। 700 किलोवाट घन्टा, अप्सन नम्बर सी 700 किलोवाट घन्टा भनेका साथीहरूको मिल्यो, अरू साथीहरूलाई करेक्सन गर्ने। 27औं नम्बर प्रश्न, सोह्रौँ योजनाको अन्त्यसम्म नेपालको बेरोजगारी दर कतिमा झार्ने? यो पनि एकदमै महत्त्वपूर्ण प्रश्न हो। ल भन्नुहोस्, सोह्रौँ योजनाको अन्त्यसम्म 85-86 सम्म चाहिँ बेरोजगारी दर कतिमा झार्ने लक्ष्य छ त? 15%, 5%, 10% र 25% गरेर चारवटा विकल्प दिन्छ। ल भन्नुहोस्, सोह्रौँ योजनाको अन्त्यसम्म नेपालको बेरोजगारी दर कतिमा झार्ने लक्ष्य हो? 15% हो कि 5% हो कि 10% हो कि 25% हो त? यसको सही विकल्प भनेको सोह्रौँ योजनाको अन्त्यसम्म चाहिँ नेपालको बेरोजगारी दर 5%मा झार्ने लक्ष्य हो। अब यसका अतिरिक्त चाहिँ बैंक तथा वित्तीय संस्था पहुँच, यो पनि जानिराख्नुहोस्। बैंक तथा वित्तीय संस्था पहुँच जनसङ्ख्या, संस्थाको चाहिँ पहुँच जनसङ्ख्या कहिलेसम्म सोह्रौँ योजनाको अन्त्यसम्म कति पुर्याउने लक्ष्य राखिएको छ भनेर सोध्यो भने चाहिँ 85% भन्नुहोला। इन्टरनेट पहुँच र विद्युत पहुँच भन्छ। इन्टरनेट पहुँचको कुरा गर्यो भने चाहिँ 90% भन्ने है, इन्टरनेट पहुँच 90%। र विद्युत पहुँचको कुरा गर्यो भने चाहिँ सोह्रौँ योजनाको अन्त्यसम्म विद्युत पहुँच जनसङ्ख्या भनेको चाहिँ 100% पुर्याउने लक्ष्य राखिएको छ। बुझिन्छ साथीहरू? हेर्नुहोस् त, बैंक तथा वित्तीय संस्थाको पहुँचमा पुगेको रहे जनसङ्ख्या, पहुँच पुगेको जनसङ्ख्या कति पुर्याउने? 85% पुर्याउने। नोट गर्नुहोस्। इन्टरनेट पहुँच चाहिँ भनेर सोध्यो भने चाहिँ इन्टरनेट पहुँच पुगेको जनसङ्ख्या 90% पुर्याउने र विद्युत पहुँच पुगेको जनसङ्ख्या चाहिँ कति पुर्याउने त? 100% पुर्याउने लक्ष्य राखिएको छ। यसको सही विकल्प तपाईँहरूलाई बेरोजगारी दर कतिमा झार्ने कुरा गरेको छ होइन, बेरोजगारी दर भनेको चाहिँ कतिमा झार्ने त? यसको सही विकल्प 5% हो। ल 5% भनेका साथीहरूको मिल्यो, अरू साथीहरूले यसलाई करेक्सन गर्ने। ल 28औं नम्बर प्रश्न, नेपालमा कुन अवधिलाई आर्थिक वर्षको रूपमा लिइन्छ? जेठ 1 देखि वैशाख मसान्तसम्म, साउन 1 देखि चैत मसान्तसम्म, वैशाख 1 देखि फागुन मसान्तसम्म, साउन 1 देखि असार मसान्तसम्म। नेपालको कुन अवधिलाई आर्थिक वर्ष, जुन फिस्कल इयर भनेको नेपालको कुन हो त? जेठ 1 देखि वैशाख मसान्त हो कि साउन 1 देखि चैत मसान्त हो कि वैशाख 1 देखि फागुन मसान्त हो कि साउन 1 देखि असार मसान्त हो त? नेपालको फिस्कल इयर जुन आर्थिक वर्षको चाहिँ भनेको साउन 1 देखि लगेर असार मसान्तसम्म हो। र अब यो त भन्यौँ हामीले साउन 1 देखि असार मसान्तसम्म त भन्यौँ, तर यो कहिलेबाट चाहिँ सुरु भएको थियो त, कहिलेबाट लागू भएको थियो त भनेर सोध्यो भने आर्थिक वर्ष 2009-10 बाट है, आर्थिक वर्ष 2009-10 बाट चाहिँ के भएको थियो त? यो नेपालमा चाहिँ यो जुन आर्थिक वर्षको अवधि छ त्यो भनेको साउन 1 गतेदेखि लगेर असार मसान्तसम्म हुने गरी आर्थिक वर्ष 2009-10 मा चाहिँ यो लागू गरिएको थियो। ल अर्को प्रश्न, 29औं नम्बर प्रश्न, छोटो समयमा राम्रो जिकेको तयारी गर्न चाहनुहुन्छ भने जीके किङ सपत्र बजारमा उपलब्ध छ र जीके मास्टर बुक अब यही दसैँ लगतै, अहिले हामी दसैँको मुखमा छौँ र दसैँ सकिए लगतै पूर्णिमाको केही दिनमा, पूर्णिमा पछि प्रेस खुल्छ र त्यसको केही दिनमा तपाईँले बुक पाइहाल्नुहुन्छ, धैर्य गर्नुहोला है। ल अर्को प्रश्न, दीर्घकालीन सोच 2100 ले विक्रमसम्म 2087 सम्ममा नेपाललाई आय स्तर भएको है, नेपाललाई डडडा आय स्तर है, नेपाललाई डडडा आय स्तर भएको मुलुकमा स्तर उन्नति गर्ने लक्ष्य रहेको छ। नेपाललाई चाहिँ कस्तो कुन स्तरको चाहिँ आय स्तर भएको मुलुकमा स्तर उन्नति गर्ने लक्ष्य रहेको छ त? यो क्वेसन भनेको लोकसेवा आयोगले प्री टेस्टको नमुना क्वेसन, नमुना प्रश्न, मोडल क्वेसनमा चाहिँ यो राखेको क्वेसन हो। अब के छ त्यस्तो हेर्नुहोस्, उच्च मध्यम, यसै गरेर मध्यम, उच्च र निम्न मध्यम भनेको छ। ल कुन हो ल भन्नुहोस् त, कुन हो त?
2087 सम्म अथवा 2087 भनेको चाहिँ यो सन् 2030 सम्म भने हो। अब धेरै महत्त्वपूर्ण भनेको अर्को वर्ष है, आगामी वर्ष 2083 अथवा चाहिँ सन् 2026 सम्म नेपालले एउटा चाहिँ उपलब्धि हासिल गर्दैछ। त्यो भनेको चाहिँ के हो त? नेपालले विकासशील देशमा स्तर उन्नति हुँदैछ है। नेपाल भनेको चाहिँ विकासशील देशमा स्तर उन्नति, विकासशील देशमा अहिले नेपाल अति कम विकसित मुलुक छ र विकासशील देशमा स्तर उन्नति कहिले हुँदैछ भनेर सोध्यो भने आगामी वर्ष 2026, सन् 2026 र विक्रम सम्वत 2083 मा चाहिँ स्तर उन्नति हुँदैछ, एउटा यो बुझ्ने। र अर्को जुन यो जुन आय स्तरको कुरा गर्यो भने जुन दिगो विकासका सम्पूर्ण लक्ष्यहरू हासिल गर्दै 2087 सम्म अथवा 2030 सम्म चाहिँ नेपाल भनेको मध्यम आय स्तर भएको मुलुकमा स्तर उन्नति गर्ने लक्ष्य राखिएको छ भनेर भनेको छ। यसको सही विकल्प मध्यम हुन्छ है। ल 29औं नम्बर प्रश्नको सही विकल्प भनेको मध्यम। ल यसै गरेर आजको लागि अन्तिम नम्बर प्रश्न, 30औं नम्बर प्रश्न, the budget generally refer to political commitment, a government financial plan, a shopping list, a type of currency. हेर्नुहोस् त, भन्न खोजेको प्रश्नले बजेटले के बुझाउँछ त है? सामान्य अर्थमा बजेटले चाहिँ generally refer to political commitment बुझाउँछ कि, अ गभर्मेन्ट फाइनेन्सियल प्लान बुझाउँछ कि, अ सपिङ लिस्ट बुझाउँछ कि, अ टाइप अफ करेन्सी बुझाउँछ त? अब सबभन्दा सुरुमा बजेट भनेको त तपाईँहरूलाई मैले भनेको छु, बजेटमा सधैँ तिनवटा कुरा हुन्छन् है, यो जानिराख्ने, विगत, वर्तमान र भविष्य। विगतमा के गर्ने? विगतको कार्यक्रमको समीक्षा गर्ने है, हामीले विगतमा गरेका कार्यक्रमहरूको कस्तो उपलब्धि भयो त त्यसको समीक्षा गर्ने। वर्तमानमा के गर्ने? वर्तमान अवस्था हेर्ने, अहिले वर्तमान अवस्था के छ त्यो चाहिँ हेर्न पर्यो र यसै गरेर वर्तमान स्थितिको अध्ययन गर्न पर्यो र भविष्यको चाहिँ कार्यक्रम अथवा भविष्यको कार्यदिशा तय पारिएको एउटा निश्चित आर्थिक वर्षका लागि तयार पारिएको चाहिँ के हो त? आय तथा व्ययको अनुमानित योजना भनेकै के हो? बजेट हो। त्यो कारणले गर्दा बजेटले चाहिँ नर्मली के जनाउँछ? जनरली चाहिँ गभर्मेन्टको चाहिँ फाइनेन्सियल प्लान हो। The budget generally refer to a government financial plan है त। र यसको सही विकल्प option number B is the correct answer. ल आजको सेसन तपाईहरुलाई कस्तो लाग्यो? ल भन्नुहोस् त साथीहरू, आजको सेसन तपाईहरुलाई कस्तो लाग्यो? र हामी अब भोलि है, हामी चाहिँ अब भोलि 13 गते चाहिँ के गर्छौँ भने, हामी चाहिँ अब भोलि चाहिँ 13 गते के गर्छौँ भने आर्थिक सर्वेक्षणको कुरा गर्छौँ। आर्थिक सर्वेक्षण आज चाहिँ मैले तपाईहरुलाई बजेटसँग सम्बन्धित रहेर आर्थिक सर्वेक्षण 2082-83 का कुराहरू, 81-82 का कुराहरू हामी हेर्छौँ। भोलिको 81-82 को कुरा चाहिँ भोलिको सेसनमा हेर्छौँ। र आजको सेसन तपाईहरुलाई कस्तो लाग्यो? जस्तो लाग्यो त्यसै सल्लाह तथा सुझाव दिनुहोला। र यो फेसबुक लाइभ मार्फत जोडिनु भएका साथीहरू सबैले यो आसमान उपाध्याय युट्युब च्यानलमा गएर चाहिँ के गर्नुहोस् त, सब्सक्राइब गरिहाल्नुहोस्। मैले यो अन्य भिडियोहरू पनि यसमा राख्नेछु र यसरी तपाईहरुको सब्सक्राइब, तपाईहरुको चाहिँ सेयर, तपाईहरुको सहभागी देखेरै यसरी हामीलाई निःशुल्क रूपमा भिडियो चाहिँ प्रोभाइड गर्ने हौसला मिल्छ, ऊर्जा मिल्छ। सबैजना साथीहरू यो युट्युबमा गएर चाहिँ के गर्नुहोला त, सब्सक्राइब गर्नुहोला। र यसै गरेर ल आजको लागि यति नै। र साथीहरू दसैँको मुखमा छौँ, धेरै धेरै शुभकामना साथीहरूलाई, दसैँको शुभकामना, मस्त मनाउनुहोस् र यसै गरी रमाइलो गर्नुहोस्। तर चाहिँ अब दसैँ यसै गरेर चाडपर्व यो जुन फेस्टिभल टाइममा भन्दै गर्दाखेरि पढाइलाई बिगार्न भएन, किनकि अब तपाईँहरूको चाहिँ कार्तिक 15 गते प्री टेस्टको इक्जाम छ, आफ्नो तयारीलाई अगाडि बढाउनु होला है भन्दै साथीहरूलाई सबैजना साथीहरूलाई चाहिँ दसैँको धेरै धेरै शुभकामना। हामी भोलिको बसाइमा पुनः आर्थिक सर्वेक्षण 2082-83 को साथमा भेट्ने बाचा गर्दै म तपाईँहरूका लागि आजको लागि भने बिदा चाहन्छु। नमस्ते, शुभरात्रि सबैजना साथीहरूलाई चाहिँ good night all of you. र भोलि चाहिँ हामी पुनः 9:15 बजेको सेसनमा भेट्नेछौँ। अरू साथीहरूलाई पनि जानकारी दिँदै गर्नुहोला, यसलाई चाहिँ सेयर गर्दै गर्नुहोला है त। ल good night all of you. ल सम्पूर्ण साथीहरूलाई गुड नाइट। ल thank you, सम्पूर्ण साथीहरूलाई चाहिँ धन्यवाद है। ल नमस्ते साथी।